दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र space 4K television no corruption stop करप्सनको मुभमेन्टबाट हिजोदेखि नै आइरहेको छ। पछिल्लो समय भाद्र 23 र 24 गतेको जेनजी विद्रोह र त्यसले दिन खोजेको सन्देश र नेपालको विकसित राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा पनि गरिरहेका छौँ। अब यो आन्दोलनलाई संस्थागत गर्न सकिन्छ कि सकिँदैन? निकै ठुलो धनजनको क्षति भएको छ, जीवधनको क्षति भएको छ, संरचनाहरू भत्किएका छन्, भत्काइएका छन्, जानी जानी एक्लै अर्काको घर जलाइएको छ। अब यो सन्नटाबाट, यो सन्निकटबाट उन्मुक्ति पाउन सकिन्छ कि सकिँदैन भन्ने एकापट्टि छ भने अर्को एउटा शक्तिले फेरि केही समय पछाडि, छठ पछाडि यो देशमा निकै ठुलो आन्दोलन हुँदैछ, ग्यास भरेर राख, चामल राख, 2-3 महिनासम्म रेगुलर आन्दोलन हुन सक्छ भन्ने खालको अपवाह र थ्रेट पनि दिइरहेको एउटा परिस्थिति छ। यस्तै परिस्थितिबाट यो देश गुज्रिने हो त? यसको विकल्प वा यसको चाहिँ समाधान खोज्नका निम्ति यो सरकार तयार छ त? फागुन 21 गते निर्वाचन तोकिएको छ। दलहरूसँग प्रधानमन्त्रीले लामो समयपछि संवाद त गर्नुभयो, तर त्यसको निचोड अर्थात् सरकार निर्वाचन गर्नका निम्ति यथेष्ट रूपमा चाहिँ आफू बलियो छ कि छैन भन्ने खालको पनि एउटा प्रश्न यतिखेर उब्जिएको छ र लोकतन्त्रमा दलहरूलाई बाइपास गरेर पनि निर्वाचन सम्भव छैन। अर्को आवाज उठेको छ, राज संस्था पनि एउटा शक्ति हो, लगायत सम्पूर्ण विद्यमान राजनैतिक दल, राज संस्था र अहिलेको सरकार समेत बसेर राष्ट्रिय सहमतिको सरकार र गोलमेज सम्मेलनबाट नै यो समस्याको समाधान खोजिनुपर्छ भन्ने खालका विषयहरू पनि यतिखेर उब्जिरहेका छन्। नेसन फर्स्ट, पहिला राष्ट्र नै रहेन भने, देश नै रहेन भने केका लागि राजनीति, देश नै रहेन भने कसका लागि राजनीति भन्ने खालका प्रश्नहरू पनि यतिखेर उठिरहेका छन् र आन्तरिक र बाह्य तत्त्वले मुलुकको समग्र स्थितिमा हस्तक्षेप गर्ने, कतै न कतैबाट विखण्डन निम्त्याउने, द्वन्द्व निम्त्याउने र राजनीतिलाई अस्थिर बनाउने खालका त्यस्ता चरित्र र पात्रहरू पनि यो मुलुकमा आज प्रत्यक्ष रूपमा देखिएको पनि एउटा परिस्थिति छ। यो आन्दोलनले राजनैतिक दलहरूलाई के पाठ सिकायो त? राजनैतिक दलहरू अब रिफर्म हुन तयार छन् त? लगायतका पेरिफेरीमा कुराकानी गर्न नेकपा एमालेका युवा नेता, पूर्व विद्यार्थी अनुराग सभाका अध्यक्ष समीक बडाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ बडालजी।
नमस्कार।
जेनजी विद्रोह 23 गते, तपाईँ पनि जेनजीकै प्रतिनिधित्व गरेर विद्यार्थीको अध्यक्षसम्म बन्नुभयो। तपाईँको उसमा पनि थिए जेनजीहरू, होइन, सङ्गठनमा पनि थिए, तल पनि थिए। 23 गते कहाँ हुनुहुन्थ्यो तपाईँ? विशेष गरी निकै ठुलो क्षति भएको छ, होइन, धेरैका घरहरू जलेका छन्, सम्पत्तिहरू जलेका छन्, भाग्नुपर्ने स्थिति पनि बनिएको छ। नेपालको इतिहासमा बालुवाटारबाट प्रधानमन्त्री हेलिकप्टरमा जानुपर्ने पनि स्थिति बन्यो। कहाँ हुनुहुन्थ्यो र त्यो सिचुएसन, त्यो अवस्थालाई कसरी ट्याकल गर्नुभयो सुरुमा?
होइन, 23 गते जुन बेला जेनजी उमेर समूहका साथीहरूले आन्दोलनको उद्घोष गरिरहेका थिए, त्यो आन्दोलनमा कस्ता खालको कि हामीलाई एउटा जुन बेला चाहिँ त्यो उमेर समूहको नेतृत्व गरेर म भर्खरै विद्यार्थी आन्दोलनबाट बिदा भएको थिएँ र त्यो पुस्ता कतै आन्दोलनबाट प्रति अरुचि देखाएर विदेश पलायन भइरहेको सन्दर्भमा चाहिँ राजनीतिप्रति रुचि राखेर भ्रष्टाचारको अन्त्य, सुशासनको कामना सहितको जुन माग राखेर आउने पुस्ता चाहिँ कसरी चाहिँ कस्ता पुस्ताहरू हुँदो रहेछन् र तिनीहरूले चाहिँ कसरी चाहिँ आवाजहरू चाहिँ बुलन्द गर्दो रहेछन् भने त्यो अवलोकनमै 23 गतेको आन्दोलनको ताका म बानेश्वरमै मैले त्यो हेरिरहेकै थिएँ। त्यो शान्तिपूर्ण र्याली विशेष त माइतीघरको वरिपरि बसेर माइतीघरमै उहाँहरू पहिला जम्मा हुनुभएको थियो र त्यसलाई निहाल्दाखेरि चाहिँ उहाँहरूका चाहिँ नाराहरू सुनिराखेकै थियौँ हामीले। तर त्यो जुन चाहिँ उद्देश्य उहाँहरूले राख्नुभएको थियो, विशेष त दिगो राज्य प्रणाली, दिगो सरकारको चाहिँ परिकल्पना उहाँहरूले बोलिरहनु भएको थियो र चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता, भ्रष्टाचारको अन्त्य हुनुपर्यो भन्ने विषय उठाउनु भएको थियो। र त्यही समयमा तत्कालीन सरकारले अदालतको आदेशलाई सिरोपर्य गर्दै जुन चाहिँ सार्वजनिक सञ्जालमाथि नियमन गरिरहेको थियो र त्यो नियमन फुकुवा गर्नुपर्छ भन्ने हिसाबको मागहरू उहाँहरूका चाहिँ मागहरू सामान्य मागहरू नै थिए, त्यसलाई चाहिँ त्यो एकदम असामान्य मागहरू थिएन। हो, त्यो विषयवस्तुहरूलाई चाहिँ निहालिरहेकै थिएँ। एकैपटक त्यो र्याली माइतीघरबाट चाहिँ तपाईँको विस्तार हुँदै थियो, तर जुन किसिमबाट आन्दोलनमा घुसपेट भएर त्यसले चाहिँ प्रहरीका ब्यारेटहरू तोडेर जब संसद भवनतिर चाहिँ छिरेर चाहिँ गोली चाहिँ चलेर चाहिँ तपाईँको चाहिँ ती युवाहरू चाहिँ बलिदान दिनु पऱ्यो भने जब समाचारहरू सुने त्यसले चाहिँ एकदम त्यो मनमा चाहिँ जुन समुदायको नेतृत्व गरेर आएको थियो त्यसले चाहिँ एकदम यो गलत भयो भन्ने किसिमको चाहिँ मलाई सन्देश भयो। त्यो बेला म त्यो समयसम्म मै तपाईँको मानिसहरू वरिपरि नै थिएँ।
अब त्यो परिस्थिति आउनुका पछाडि चाहिँ विद्यमान सरकार दुई ठुला राजनैतिक दलहरूको ऐक्यबद्धता थियो, संविधान संशोधनदेखि लिएर मुलुकमा सुशासन दिने भन्ने खालको घोषणा थियो, जुन असार 17 गते राति चपली हाइटको एउटा सम्झौताले करिब मलाई लाग्छ 1.5 वर्षभन्दा बेसी पार गरिसकेको थियो सरकारले पनि। त्यतिखेर केही अलि बुद्धिमत्ता अपनाइदिएको भए यो परिस्थिति आउने थिएन भन्ने खालको केही त्यस्तो सोच भयो?
होइन, चाहिँ तत्कालीन समयमा मुलुकमा अस्थिरतामा खेती गर्ने विभिन्न अदृश्य शक्तिहरूका चाहिँ तपाईँको चलखेलहरू हामीले देखेका थियौँ। जुन बेला चाहिँ 32 सिट प्राप्त दल माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले देख्नुभएको थियो। विभिन्न किसिमका चाहिँ त्यो सामान्य जनताले चाहिँ अरुचि राख्ने खालका गतिविधिहरू पनि नभएका होइन, भएका थिए। यसले मुलुकमा चाहिँ स्थिर सरकार होस्, चाहिँ दिगो सरकार होस् र दिगो सरकारबाट चाहिँ निर्वाचन मार्फत चाहिँ बलियो राष्ट्रिय शक्तिहरू निर्माण हुन् भन्ने किसिमको अपेक्षा जनतामा थियो र कङ्ग्रेस र एमालेको बिचको सहकार्य चाहिँ विशेष त संविधानको लुप होल मार्फत मुलुकमा अस्थिरताहरू चाहिँ सिर्जना हुने चाहिँ त्यो बाटाहरू बन्द हुन् र संविधान संशोधनको एजेन्डासहित उहाँहरूले त्यो किसिमबाट जसरी अगाडि ल्याउनु थियो, हामीलाई एउटा आशा र उत्साह चाहिँ जुन किसिमबाट चाहिँ अब चाहिँ किन संविधानमा चाहिँ जुन किसिमको चाहिँ प्रावधानहरूले चाहिँ मुलुकमा चाहिँ अस्थिर सरकारहरू बन्ने वातावरण तयार हो, त्यसलाई चाहिँ निराकरण हुन्छ र जुन किसिमको जनताका चाहिँ जुन चाहिँ अपेक्षाभन्दा बाहिरका चाहिँ कामहरू जसरी भइरहेछन् त्यसलाई त्यो मेकानिजमले कन्ट्रोल हुन्छ भन्ने अपेक्षाका साथ त्यसलाई चाहिँ जनताले स्वागत गरिरहेको थियो र खुसी पनि थिए। र राष्ट्रिय सभामा चाहिँ तपाईँको चाहिँ दुई दलको पनि चाहिँ अपेक्षाकृत चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सङ्ख्या नहुँदाखेरि चाहिँ त्यो कार्यलाई अगाडि बढाउन सकेन। तर संविधान संशोधनका एजेन्डाहरू चाहिँ प्रस्तुत भएर त्यो तपाईँको राष्ट्रिय सभामा चाहिँ बसेको थियो भने पनि त्यसले एउटा राष्ट्रिय सहमति वातावरण बनाउन सक्थ्यो कि भन्ने एउटा आशंका चाहिँ गर्ने ठाउँ आज पनि छ। तर एमाले र काङ्ग्रेसकै तपाईँको चाहिँ सरकार त्यो बेलामा बन्ने कुरा नै गलत थियो कि भन्ने हिसाबबाट हामी जानु हुँदैन। एउटा किन चाहिँ प्रतिपक्षको आवाज जसरी बुलन्द हुनुपर्थ्यो, जसरी रचनात्मक हुनुपर्थ्यो, त्यो चाहिँ हुन नसक्ने कुराहरूको पाटो एकातर्फ होला। तर एमाले काङ्ग्रेस यो लोकतन्त्रलाई ल्याउने कुरामा हिजो पनि मिलेरै तपाईँको चाहिँ लोकतन्त्रलाई बचाउने कुरा गर्थ्यो।
समीकरण नराम्रो थिएन होला।
विद्रोही शक्ति थियो माओवादी तत्कालीन समयमा सशस्त्र युद्ध गरेको थियो, त्यसलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा पनि चाहिँ काङ्ग्रेस एमाले आफ्नो योगदान गरेका थिए। आफ्ना कार्यकर्ता गुमाएका थिए सशस्त्र युद्धमा, चाहे राज्य पक्ष होस् चाहे विद्रोही पक्षबाट होस्, आफ्ना कार्यकर्ता चाहिँ गुमाउँदाखेरि पनि मुलुकमा शान्ति ल्याउनको निम्ति तपाईँको चाहिँ काङ्ग्रेस एमालेको योगदानलाई चाहिँ अवमूल्यन गर्नु हुँदैन। र यो हिसाबले पनि जुन चाहिँ उचाइबाट चाहिँ त्यो चाहिँ गठबन्धन बनेको थियो, गठबन्धनको एजेन्डाहरू उहाँहरूले पस्काउनु भएको थियो, त्यो एजेन्डाभन्दा बाहिर चाहिँ सरकार चाहिँ केही गएर चाहिँ त्यसमा चाहिँ जुन विद्रोहीहरूले चाहिँ जसरी तपाईँको चाहिँ त्यो कलिला दिमागहरूमा चाहिँ निराशा फैलाउन सफल भए भन्ने नै मेरो चाहिँ बुझाइ हो।
जस्तो अब अहिलेको अवस्थामा जुन ट्र्याकमा सरकार हिँड्नुपर्ने थियो, जुन अहमता त्याग्नुपर्ने थियो, दुई तिहाईको सरकार थियो होइन, एकदमै बलियो थियो, शक्तिशाली थियो, जुन तरिकाले काम गर्नुपर्ने थियो, आउट अफ ट्र्याक जाँदाखेरिको परिणति त भन्न मिल्ला नि यसलाई त होइन?
हजुर, यसलाई किनकि कुनै पनि सुन होइन
यो त अन्तिम निष्कर्ष पनि थियो, अहिलेको यही गठबन्धनको अन्तिम निष्कर्ष पनि थियो 79 मङ्सिर 4 को निर्वाचन पछाडिको।
होइन सरकारको कमजोरी नै थिँदै थिएन चाहिँ भन्ने ठाउँबाट हामीले यसलाई चाहिँ तपाईँको बुझाइ गर्नु हुँदैन। किनकि सरकारका केही कमी कमजोरी भएर नै तपाईँको त्यो चाहिँ किनकि वातावरण सिर्जना हुने काम त भयो। किनकि हामीले सरकारले जुन किसिमबाट चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गरेर जुन अपराधहरू चाहिँ भइरहेको थियो, त्यो अपराधलाई न्यूनीकरण गर्ने कुराहरूको चाहिँ प्रावधान सुरक्षा निकायले पनि त चाहिँ नियमन गर्ने निकाय नहुँदाखेरि हामी जस्तो कमजोर मुलुकहरूमा आज तपाईँको चाहिँ यो डिजिटल उपनिवेशवाद भन्छु मैले, डिजिटल उपनिवेश बनाउने गरी चाहिँ शक्ति राष्ट्रका चाहिँ तपाईँको चाहिँ डिजिटल माध्यमहरू जसरी प्रयोग भइरहेको छ त्यसलाई नियमन गर्न एउटा चाहिँ स्वाधीन राष्ट्रले सक्दैन भने त्यसमा पराधीन हुनुको विकल्प रहँदैन। हो, त्यसका विकल्पहरू के हुन सक्छन् भन्ने कुरा तयारीहरू यथेष्ट तयारी सरकारले गरेन। हो, त्यसमा तपाईँको नि स्वाभाविक रूपमा चाहिँ काङ्ग्रेस एमालेको सरकार बनेदेखि विशेष त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन विषय हिसाबले कालापानी, लिपुले र लिम्बियाधुरा जस्ता जमिनहरू चाहिँ नक्सामा समेट्ने गरी चाहिँ राष्ट्रिय पहल लिनुभयो, राष्ट्रिय सहमति निर्माण गर्नुभयो अघिल्लो सरकारको ताका, त्यो सरकार ढल्नुको एउटा अन्तर्य त स्वाभाविक रूपमा विदेशी शक्तिहरूको पनि त तपाईँ चलखेल थियो। जे बलियो तपाईँको चाहिँ राष्ट्रिय राज्यको नेतृत्व एउटा मुलुकमा भयो भने त्यसलाई प्रहार गर्ने कुरा त स्वाभाविक रूपमा मुलुकभित्रका प्रतिपक्षहरू लाग्ने पनि स्वाभाविक हो र विदेशीहरू पनि त्यो अनुसार लागेका थिए र त्यो वातावरण तयार गर्ने कामहरू चाहिँ चाहे कि विशेष त तपाईँको पश्चिमाका चाहिँ तपाईँको चाहिँ त्यो चलखेलहरू, किनकि हाम्रा छिमेकी मुलुकहरू हामी भारत र चीनको चाहिँ बिचमा हाम्रो मुलुक छ। आज चीन चाहिँ देश दुनियाँलाई पहिलो चाहिँ शक्ति बन्ने कुरामा अन्तर्राष्ट्रिय दौडमा छ, उसलाई कमजोर बनाउन पनि पश्चिमा राष्ट्रहरू लागेका छन्। हो, त्यसका परिणामहरू कता कता हाम्रा यी तपाईँको चाहिँ तपाईँको आन्दोलनमा चाहिँ हाम्रा कलिला दिमागहरूमा चाहिँ उपयोग गर्ने कुरामा चाहिँ ती तपाईँको चाहिँ स्वार्थहरू चाहिँ प्रयोग भयो कि भन्ने आशंका गर्न सकिन्छ।
प्रयोग भए। तर एउटा कुरा, हामी पनि सुध्रिएनौँ, दल पनि सुध्रिएनन्, राजनीति पनि सुध्रिएन। अरूलाई चाहिँ एकदमै चाहिँ के पाखा लगाउने होइन, आफ्ना वरपरकाहरूलाई चाहिँ काखी च्याप्ने प्रवृत्ति त देखियो छ। नेपाली राजनीति पनि त सुध्रिएन।
यसमा मैले तपाईँलाई के भने कि कुनै पनि मुलुकमा कस्तो जनशक्ति हामी उत्पादन गर्छौँ भन्ने कुरा, त्यो मुलुकले कस्तो शिक्षा चाहिँ दिइरहेको छ, शैक्षिक पाठ्यक्रम कस्तो बनाएको छ, स्कुलदेखि विश्वविद्यालयसम्मका चाहिँ शैक्षिक पाठ्यक्रमले त्यो जनशक्तिलाई तपाईँको आफ्नै मुलुकमा चाहिँ खपत गराउन चाहिँ त्यो सोच चाहिँ बिल्डअप गर्न सकेको छ कि छैन भन्ने विषयवस्तु प्रमुख कुरा हो। हामीले विगतदेखि हाम्रा पाठ्यक्रम हेर्दै तपाईँले चाहिँ पञ्चायतकालमै नयाँ शिक्षा चाहिँ तपाईँ नीति लागू गर्न सक्दा महेन्द्रको हत्या भयो भनेर आज पनि हामीले सुनिरहेका छौँ। हो त्यो शिक्षा ऐनहरू आज सदनमा छलफलको क्रममा थिए। ती शिक्षा ऐनका सदनमा शिक्षकहरूका आफ्ना धारणा थिए, निजी क्षेत्रका निजी शैक्षिक संस्थाका आफ्ना धारणाहरू थिए, विद्यार्थीहरूका हामीले आफ्ना तपाईँको चाहिँ संशोधनका प्रस्तावहरू उपसमितिमा छलफलको निम्ति दिएका थियौँ। हो यो छलफल त्यहाँ चलिरहेको थियो र स्वार्थ समूहहरू विशेष त शिक्षा क्षेत्रमा आफ्नो स्वार्थ चाहिँ तपाईँको अनुकूल चाहिँ त्यो शैक्षिक जनशक्तिको उत्पादन गर्ने त्यो चेतना यदि स्वार्थ समूहले भेटाएन भने त हिजो चाहिँ बलियो राजालाई त हत्या गर्न त्यो लेभलको चाहिँ तयारी गर्न सक्ने त्यो शक्ति आज तपाईँको चाहिँ यो लोकतन्त्रमा त उसलाई त सहज थियो। आज हामीले के गरेका थियौँ, हाम्रा अग्रजहरूले कमजोरी गरे अथवा चाहिँ दलहरूकै नेतृत्वमा लामो समय चाहिँ तपाईँको चाहिँ शासन सत्ता रहँदा पनि शिक्षाका सन्दर्भमा हामीले शिक्षा राज्यको दायित्व हो भन्ने संविधानमा त हामीले लेख्न सफल भयौँ, तर त्यो चाहिँ तपाईँको व्यवहारमा कार्यान्वयन हुन नसकेको परिणाम आज तपाईँले निजी क्षेत्रका कलिला दिमागहरूमा विभिन्न शक्ति राष्ट्रका तपाईँको चाहिँ युथ काउन्सिलहरू चाहिँ हाबी भए, विद्यार्थी सङ्गठनको भूमिका कमजोर हुने परिस्थिति सिर्जना भयो। हो त्यो कारणले गर्दा किन विद्यार्थी सङ्गठनलाई बढी हामी के भयो भने चाहिँ आफ्ना समुदायभन्दा पनि बढी हामी वैचारिक रूपमा चाहिँ दलसँग बढी गाइडेड भयौँ कि हो, यस्ता ठाउँबाट हामीले समीक्षा गऱ्यौँ भने हामी सही निष्कर्षमा पुग्छ जस्तो लाग्छ।
केही तपाईँका वैयक्तिक प्रश्नहरूमा पनि तपाईँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका हरेक अभिव्यक्ति र कदममाथि कडा प्रतिवाद गर्नुहुन्छ। के यो प्रतिवाद केवल राजनैतिक माइलेजका लागि मात्रै हो वा यसमा कुनै गहिरो वैचारिक आधार पनि छ?
होइन, मैले तपाईँलाई भने मैले बालेन्द्रजी जुन बेला तपाईँको चाहिँ काठमाडौँको मेयर जित्नुभयो, एउटा हामीभन्दा पनि हाम्रो उमेर समूहको युवा चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ मेयर भएर आइसकेपछि उहाँबाट चाहिँ हामीले धेरै ठुलो अपेक्षा गरेका थियौँ। तपाईँले मेरो उहाँ निर्वाचन भएको एक वर्षसम्मको तपाईँका मेरा सामाजिक सञ्जाल तपाईँले हेर्नु भने उहाँलाई प्रोटेक्टेड गर्ने काम गर्न सहज हुने गर्ने मेरा चाहिँ तपाईँको अभिप्राय थिए। तर उहाँको तपाईँको चाहिँ त्यो एक वर्षको कार्यावधि हामीले हेर्दै गयो जाँदाखेरि उहाँ बढी तपाईँको आफ्नो चाहिँ टेरोटोरी मतलब विशेष त उहाँको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हो। काठमाडौँ महानगरपालिकामा एउटा तपाईँको चाहिँ सन्देश प्रवाह देशव्यापी सन्देश प्रवाह हुन्छ नै र त्यो जनताका चाहिँ समस्याहरू सुन्ने कुराहरूमा उहाँ कहिले पनि तपाईँको चाहिँ हुनु भएन। काठमाडौँका जनताहरूले उहाँलाई भेट्न पाउँदैनथे, तपाईँलाई थाहा छ। उहाँ एलिट युवाको नेता बन्न मात्र खोज्नुभयो। गरिब युवाहरू, किनकि आज काठमाडौँको सडकमा तपाईँ मकै पोलेर चाहिँ तपाईँको चाहिँ आफ्नो अभिभावकबाट चाहिँ तपाईँको चाहिँ बाँचिरहेका ती कलिला दिमागहरूलाई उहाँले कहिले पनि सोच्नु भएन। उहाँ जुन त्यो तपाईँको चाहिँ वातावरणमा हुर्किनुभयो त्यही वातावरणका मात्र उहाँले देख्नुभयो। उहाँ मभन्दा निम्न वर्गका जनताहरू पनि यो मुलुकमा बस्छन्, तिनका त तपाईँको घाँस बाँस कपासको सुरक्षाको पहिलो दायित्व स्थानीय सरकार भएको हिसाबले मेरो हो। तिनका शिक्षा चाहिँ को चाहिँ त आज संविधानले मौलिक अधिकार रूपमा चित्रित गरेको छ, त्यो चाहिँ विद्यालय शिक्षा विशेष त कक्षा 12 सम्मको शिक्षा स्थानीय तहलाई दिएको छ, त्यो पहिलो दायित्व मेरो भने उहाँलाई कहिले पनि फिलिङ्स भएन। खालि तपाईँको चाहिँ औँला अरूलाई ठडाउने तर आफ्नो कर्तव्यबाट च्युत हुँदै उहाँ गइसके पश्चात मैले लेखेका स्ट्याटसहरू तपाईँले हेर्नुहोस्, मैले उहाँलाई तथ्य सहितको तपाईँ खबरदारी मात्र गरेको थिएँ। किनकि काठमाडौँ महानगरका मेयर साहबका हरेक बोलीहरू स्टन्टका नाम त निम्ति मात्र प्रयोग भए, जनतालाई तपाईँको चाहिँ त्यो त चाहिँ जागरण पैदा गर्ने ठाउँमा उहाँको भूमिका भएन। जनतालाई सेवा दिने ठाउँमा आज उहाँ हुन्छ। उहाँ त सरकारको चाहिँ प्रतित्व हो नि, उहाँ प्रतिपक्ष हो, तर सरकारको प्रतित्व चाहिँ भएर उहाँका आवाजहरू हेऱ्यौँ भने एउटा तपाईँको चाहिँ के भन्छ उडन ठुलो युवाले बोल्ने जस्ता शब्दहरू उहाँले प्रयोग गर्नुभयो। आज तपाईँको उहाँलाई जुन किसिमको चाहिँ आइडल पर्सन मान्ने चाहिँ धेरै बालबालिकाहरू छन् नि त, उहाँले के लेख्नुपर्छ, के मेरा सञ्जालमा चाहिँ अभिव्यक्ति हुनुपर्छ भन्ने कुराको ख्याल गरेको थियो भने आज सिंहदरबार जल्दैन थिए। यत्र तपाईँ राष्ट्रिय सम्पदाहरू आगो लगाउने भन्ने चिज ती कलिला दिमागले के सोचे, होइन बालेनले काम गर्न नपाएको त यो भवनको कारणले रहेछ भन्ने सोच जब तपाईँ ती कलिला दिमागहरूमा छिर्यो, ती दिमागहरूमा शैतान पसाउने कामको थालनी उहाँले गर्नुभयो भन्ने बुझाइ आज पनि मेरो।
यसको विद्रोह र यसको अहिले क्षतिदेखि लिएर जति पनि यो 23 र 24 गतेको मुभमेन्ट भयो, बालेन शाह पनि त्यसको हिस्सेदारी हो भन्ने आरोप हो तपाईँको?
स्वाभाविक हो, राजनीतिक दलहरूका कमजोरी छैनन् म भन्दैन, राजनीतिक दलका नेताहरूका कमजोरी एउटा कमजोरीले त्यो जग निर्माण गर्ने पाटो रह्यो र त्यसलाई तपाईँको कसरी तपाईँको चाहिँ निराकरण गर्नुपर्छ भन्ने ठाउँमा सकारात्मक सन्देश बालेनजीको ऊर्जाले दिएन। आजका चाहिँ काठमाडौँ महानगरभित्रका शिक्षालयहरू विशेष त स्कुल शिक्षामा विद्यार्थी सङ्गठनहरू जाँदैनन्, त्यहाँ उहाँले विदेशी तपाईँको चाहिँ शक्ति राष्ट्रका चाहिँ काउन्सिलहरूलाई हाबी गराउने काम गर्नु र त्यसलाई स्पोन्सरसिप महानगरपालिकाबाट भएको छ। मैले त्यसको कलेक्सन गर्न खोज्दैछु र त्यो कुनै दिन म सार्वजनिक गर्नेछु। महानगरपालिकाबाट यस्ता तपाईँको अराजकता मचाउनुको निम्ति कुन कुन तपाईँको चाहिँ कलेजका कुन कुन तपाईँको काउन्सिलरलाई कति तपाईँको पैसा दिएर दुरुपयोग गर्छ भन्ने विषय पनि बिस्तारै आउँदैछ, हेरेर जानुहोस् केमजी, त्यो आउँछ, त्यो हामी ल्याउँदैछौँ।
भनेपछि बालेन शाहको भूमिका तपाईँले भन्न खोज्नुभएको जेनजी मुभमेन्टमा अलिकति सकारात्मक वेबाट मात्रै उहाँ हिँडिदिएको भए र उहाँले चाहिँ जुन तरिकाले गाइड गर्दै हुनुहुन्थ्यो आन्दोलनलाई त्यो किसिमको सकारात्मक निर्देश मात्र गरिदिएको भए सिंहदरबार बस्थ्यो, अदालत बस्थ्यो भन्ने हो।
होइन, म तपाईँलाई भन्छु किन बालेनजीले होइन, म तपाईँलाई भन्छु बालेनजीले किन त्यो गर्नु कि बालेनजीले गरिदिएको भए भन्ने होइन।
त्यो त उग्र भइसकेको थियो भिड।
बालेनजी एक दुईवटा कुरामा उहाँ तपाईँको डराइरहनु भएको, जुन बेला तपाईँको नि पहिलो एक वर्ष उहाँलाई कसैले प्रश्न उठाउन सकेका थिएन जब हामीले सुरुवात गऱ्यौँ, किनकि उहाँले गरेका गल्ती कमजोरी सरकार हो, सरकारलाई खबरदारी गरेर उहाँलाई सच्याउनुपर्छ भन्ने हिसाबले हामीले खबरदारी गरेका थियौँ। उहाँले चाहे तपाईँको चाहिँ स्कुलका चाहिँ विद्यार्थीहरूको नाममा त्यो दिवा खाजाको नाममा गरेका तपाईँको चाहिँ नियम विपरीत गरेका खर्चहरू चाहिँ होस् अथवा सडकमा तपाईँको ढुङ्गा बिछाउने नाममा गरेका करप्सनका विषयवस्तु होस्, चाहे फोहोर व्यवस्थापनका नाममा गरेका तपाईँको चाहिँ अनियमितताहरू अख्तियारमा मान्छेले उजुरी दिइरहेका थिए। हो, उहाँ त्योबाट डराइरहनु भएको थियो, अदालतबाट डराइरहनु भएको थियो, सिंहदरबारबाट त्यसको मेनु त्यो तपाईँको मोनिटरिङमा चाहिँ बडो उहाँलाई चाहिँ समस्या हुन्छ भने क्रिएट भइसके पछाडि यी तिनवटा संरचनामा चाहिँ तपाईँको चाहिँ उहाँले धावा कसरी बोल्न सकिन्छ भन्ने प्लानका साथ घटना घटाइरहनु भएको थियो। तपाईँलाई म भन्छु, एउटा तपाईँको चाहिँ आन्दोलनको अगुवा हो नि त होला, जेनजी उमेर समूह उहाँको थिएन होला, हामी जस्तै उमेर समूह हो। उहाँले आह्वान गरिरहनु भएको थियो, उहाँले आन्दोलन सुन्न, उहाँ तपाईँ होइन, तपाईँले देखिरहनु भएको छ त्यो संसद भवन जल्दा संसद भवनभन्दा बाहिर चाहिँ जलाउनेहरूलाई पानी बाँड्न त उहाँकै सेनाहरू, विशेष त सेना भनौँ चाहिँ उहाँका कसले करारमा राखेका चाहिँ नगर प्रहरीहरू चाहिँ तपाईँको चाहिँ पानी बाँड्न गइरहेको हामीले देखेका थियौँ।
उहाँले भन्नुभयो म चाहिँ जेनजी समूहभित्र पर्दिनँ, म आउँदिनँ।
तर ती सम्पदाहरू जल्दा उहाँका त्यही चाहिँ महानगरका दमकलहरू त्यहाँ चाहिँ तपाईँको जान आँट गरेनन्, हिम्मत गरेनन्। किन गरेन भन्दा त्यो उहाँ रोकिएको थियो, होइन रोकिएको थियो।
दमकल त टाइममै पुगेको थियो भन्ने दावा थियो उहाँको।
जसले आन्दोलनलाई चाहिँ तपाईँको आन्दोलनमा ल्याउन पानी बाँडिरहेको छ उनलाई उहाँलाई कुनै त्यो तपाईँको चाहिँ सडक आन्दोलनको भिडले रोक्छ, रोक्दैन थियो। त्यो तपाईँको सरासर देश दुनियाँलाई तपाईँको चाहिँ ढाँट्ने एउटा चाहिँ प्रपञ्च उहाँले रचना भएको छ। त्यो मैले बताइरहनु पर्दैन। आज तपाईँको नि जुन आन्दोलनमा युवा सहभागिता निम्ति हर्क साम्पाङजीले अपिल गर्नुभएको थियो, अर्को डाक्टर निकोलसजीहरू जस्ताले चाहिँ अपिल गर्नुभएको थियो, तर जब सरकार बने पछाडि चाहिँ उहाँहरूका अभिव्यक्ति हेर्नुहोस्, असली बालेनजीलाई मैले अलि पहिले उहाँहरूलाई बुझाउन खोजेको थिएँ, आज आएर उहाँहरूले पनि बुझ्दै हुनुहुन्छ बालेनजी के हो भन्ने कुरा। तपाईँहरूले पनि बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ उहाँ कसका निम्ति काम गरिरहनु भएको छ, कसरी उहाँ तपाईँको काठमाडौँ महानगरमा उहाँ आउनुभयो, उहाँका तपाईँको ती तपाईँको चाहिँ योजनाहरू के के थिए भन्ने विषयवस्तु त्यसका असलियतहरू बिस्तारै खुल्दै जानेछन्।
धेरैले भन्छन् बालेनले टुकुचा खोलाको खोजी गर्नु, डोजर चलाएर संरचना भत्काउने कार्य गर्नु, जनसाधारणबाट समर्थन प्राप्त गर्नु चाहिँ पनि बालेनको विरोध किन, बालेनलाई त समर्थन गरेर अगाडि बढाउनु पर्यो नि तपाईँहरूले भन्ने आवाज उठ्छ।
सुन्न, म तपाईँलाई भन्छु, सुन्नु, उहाँका राम्रा कामहरूको निम्ति हामीले कहिले पनि चाहिँ तपाईँको चाहिँ विरोध गरेनौँ। आज तपाईँले हेर्नुहोस्, उहाँ जस्तो स्वतन्त्र मेयर काठमाडौँ महानगरको मेयर बालेनजी मात्रै हो। धनगढीमा तपाईँ गोपी हमालले जित्नु भएको छैन, उहाँले काम गर्नुभएको छैन। आज तपाईँले चर्चा गर्नु भने त्यो चाहिँ इन्डिकेटरमा तुलना गर्ने हो भने उहाँहरूका चाहिँ तपाईँको अन्य तपाईँ काङ्ग्रेस एमालेबाट जितेका चाहिँ स्थानीय जनप्रतिनिधिहरूका काम हेऱ्यो भने उहाँलाई दलगत रूपमा झोलेको रूपमा ट्याग लाइन्छ।
धनगढीमा राम्रो काम भएको छ गोपीजीसँग।
तर के बालेनजीका चाहिँ तपाईँको चाहिँ त्यो शासकीय क्षमताको इन्डिकेटर र अरू स्थानीय पालिकामा के 100मा 100% बालेनजी हुनुहुन्छ? उहाँ त धेरै पछाडि हुन्छ। आज बेरुजुको कुरा गर्नुहुन्छ भने काठमाडौँ महानगरको स्थिति कहाँ छ? आज शिक्षामा चाहिँ सुधारको कुरा गर्नु भने सबभन्दा बढी तपाईँको चाहिँ निजी शैक्षिक संस्थामा चाहिँ तपाईँको चाहिँ विद्यार्थी कहाँ कुन स्थानीय तहका बढी पढ्छ भन्दा बालेनजी जसको नेतृत्व गरिरहनु भएको छ त्यही स्थानीय तहका तपाईँको 76% विद्यार्थी निजी क्षेत्रमा जम्मा 24% विद्यार्थीहरू जनताका चाहिँ छोराछोरीहरू चाहिँ उहाँले सामुदायिक विद्यालयमा पढाइरहनु भएको छ। त्यसमा इन्डिकेटर सुधार गर्नु हो। त्यस्ता पहल कदमी हामीले उहाँलाई स्वागत गर्छौँ। तर उहाँको के भन्छ, हरेक शुक्रबार भयो क्लबमा गयो, तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ दुर्व्यसनी सेवा गर्यो अनि दलका नेतालाई एक एक गरेर गाली गर्ने स्वाभाविक छैन तपाईँ, किनकि उहाँ एउटा उमेरसम्म आउनु थियो, उहाँ जाने कुरालाई मैले विरोध गर्न खोजेको होइन।
के क्लबमा जाने बालेन शाह? तपाईँले पनि आरोप लाउनुहुन्छ उहाँले चाहिँ होइन, दुर्व्यसनी गर्नुहुन्छ, राति लेख्नुहुन्छ।
उहाँले बताउनु उहाँले सुन, उहाँले दुर्व्यसनी र तपाईँको मद्यपान सेवन गरेर कुनै स्ट्याटसहरू चाहिँ लेख्ने कुराहरू केही समय अगाडि लेख्नुहुन्छ, केही समय डिलिट गर्नुहुन्छ। यस्ता रवैया आजको पुस्ताले बालेनजीबाट खोजेका थिएनन्। त्यही कुरामा हामीले उहाँलाई खबरदारी गरेका हौँ।
तर कतिपय रूपमा चाहिँ तपाईँ र बालेन बिचको टकरावलाई पनि यो अलिकति इगो क्लासका रूपमा पनि लिइरहेछन् क्या।
यस्तो होइन, बालेनजीसँग मेरो कुनै इगो छैन। हेर्नुहोस्, मेरो पर्सनली मैले उहाँसँग तपाईँको चाहिँ भेटघाट पनि गरेको छैन, चिन्जान पनि मसँग छैन। तर उहाँ एउटा नगरको प्रमुख हो, म बसेको ठाउँको उहाँ के हो भन्दा मेयर साहब हो।
तपाईँ आफ्नो सङ्गठनको बचाउ गर्दै हुनुहुन्छ, बालेन आफ्नो काममा हुनुहुन्छ।
सुन्नु होइन, सुन्नु न, मेरो सङ्गठनको प्रतिस्पर्धा उहाँसँग होइन। म तपाईँलाई भन्न चाहन्छु, मेरो सङ्गठनको एउटा तपाईँको चाहिँ महानगर कमिटीको दायित्व चाहिँ उहाँको चाहिँ शासक भएको ठाउँमा मेरो एउटा महानगर कमिटीले काम गर्थ्यो हो। मैले किन त्यहाँभित्रका समस्याहरू सन्दर्भमा मैले बोल्ने हो, तर उहाँसँग मेरो कुनै प्रतिस्पर्धा पनि होइन। तर उहाँले जुन किसिमबाट चाहिँ तपाईँको सामाजिक सञ्जाललाई मेनुपुलेट गरेर तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ कृत्य तपाईँको सञ्जालहरू खडा गरेर कसैलाई गाली गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ हाउगुजी दिएर चाहिँ डिमोरलाइज गर्ने किसिमबाट चाहिँ मान्छेले अभिव्यक्ति चाहिँ दिनको निम्ति पनि डराइरहेका थिए नि। हामी त आज डिजिटल, मैले भने चाहिँ डिजिटल उपनिवेशको शिकार आज नेपाल जस्ता गरिब मुलुकहरू परिरहेका छन् र त्यसको फाइदा कसले उठाइरहेका छन्? बालेनजीहरू जस्ता चाहिँ व्यक्तिहरूले त्यसको फाइदा उठाइरहनु भएको छ। आम पब्लिकको बिचमा उहाँले त्यो कुराको फेस गर्न सक्नुहुन्न, तर सामाजिक सञ्जालबाट उहाँका जुन किसिमका चाहिँ तपाईँको चाहिँ ती सेनाहरू छन्, उहाँले तपाईँको चाहिँ नगर प्रहरीको नाममा आफ्नो सेना राख्नुभएको छ र साइबर प्रहरीको रूपमा तपाईँले उहाँले विभिन्न कृत्य खालका चाहिँ तपाईँको चाहिँ यी सञ्जालहरू प्रयोग गर्ने एउटा जुन किसिमको उहाँले वार रुमहरू खडा गर्नुभएको छ हो। वार रुमका चाहिँ वार रुमबाट जसरी तपाईँको मेनुपुलेट जनताका मस्तिष्कहरू, ती कलिला दिमागका मस्तिष्कहरू मेनुपुलेट गर्ने काम गर्छ, त्यसका असलियतहरू थाहा पाएको दिन बालेनजी बस्न नसक्ने वातावरण सिर्जना हुन्छ। त्यो ठाउँमा किन उहाँले त्यो किसिमको आत्मघाती चाहिँ तपाईँको कामहरू गरिरहनु भएको छ, त्यसको हिसाब किताब खोज्ने दिन बिस्तारै आउँदैछ, तपाईँ हामीले खोज्नुपर्छ यो।
अर्को सेसनमा जाउँ, जस्तो अहिले पूर्व प्रधान न्यायाधीशको भूमिका निर्वाह गरिसक्नु भएकी सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको छ। बालेनकै टिममा काम गरेका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालज्यू गृहमन्त्री हुनुहुन्छ। अन्य विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरू चाहिँ सरकारका मन्त्रीहरू हुनुहुन्छ। प्रधानमन्त्री लगायत 8 सदस्यीय मन्त्रीमण्डल यतिखेर छ। गृहमन्त्रीको पछिल्लो कदमलाई तपाईँले निहालिरहनु भएको होला, हेरिराख्नु भएको होला। अस्ति एउटा अन्तर्वार्तामा भन्नुभयो, नेकपा एमालेका अध्यक्ष ओलीलाई अब हैसियतै देखाइदिनु पर्ने हो त? उहाँका अभिव्यक्तिहरू सुन्दा उहाँले गरेका कुकर्महरूलाई हेर्ने हो भने चाहिँ सरकारले तत्काल कारवाहीको दायरामा ल्याउँछ भन्ने खालको अभिव्यक्ति दिँदै हुनुहुन्छ। उतापट्टि अध्यक्ष ओलीले मलाई थ्रेट छ, मलाई यो सरकारले कसरी हुन्छ पक्राउ गर्न खोज्दैछ, त्यो रणनीति बुन्दैछ भन्ने विषय छ। अन्तहीन द्वन्द्वतर्फ जान खोजेको हो अहिलेको अवस्था। अब
यस्तो हो, अहिलेको सरकारको नेतृत्व विशेष त चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको यो सरकार राष्ट्रिय सहमति निर्माण गरेर निर्वाचन गर्नको निम्ति बनेको सरकार हो। यसले निर्वाचन गराउने वातावरण बनाउनेतर्फ नै बढी पहल कदमी लिनुपर्छ। 23 गते जुन किसिमको जेनजीको मुभमेन्ट भयो, उनीहरूले उठाएका चाहिँ जुन उद्देश्यहरू थिए, भ्रष्टाचारको अन्त्य, सुशासनको विषय, दण्डहीनताको अन्त्यमा चाहिँ निर्मम हुन सक्नुपर्छ यो सरकार। यसले म तपाईँलाई भन्छु, मैले किनकि कुनै पनि घटनाको तपाईँको दोषी किटान गर्ने भनेको त्यसका चाहिँ घटनास्थलको चाहिँ मुचुल्का, त्यसका तपाईँको चाहिँ घटनास्थलमा सहभागी व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ बयान, त्यसमा कसले तपाईँको चाहिँ सरकारी चाहिँ संयन्त्रको कुरा त्यसलाई चाहिँ आदेश गर्ने, फर्मेट गर्ने, कसका चाहिँ तपाईँको आदेशबाट चाहिँ यी कामहरू भए हो। त्यसका कामहरू गर्नेतर्फ यहाँको चाहिँ जुन किसिमको उहाँले उच्चस्तरीय आयोग बनाउनु भएको छ त्यसको भूमिका त्यो ठाउँमा आउनुपर्छ। तर हामीले हेऱ्यौँ उच्चस्तरीय आयोगको अध्यक्ष गौरीबहादुर कार्कीलाई उहाँहरूले बनाउनु भयो। गौरीबहादुर कार्कीको 22-23 का चाहिँ स्ट्याटस हेऱ्यौँ भने उहाँ निष्पक्ष व्यक्ति हो कि होइन भन्ने कुरामा चाहिँ आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। यसको मतलब होइन, हेर्नु होला तपाईँले, किनकि यस्तो यस्तो हुन सक्छन्, यो गर्नुहोस् त्यो गर्नुहोस् उहाँले भनेका विषयहरूले त्यो चाहिँ के भने त्यो किसिमका चाहिँ तपाईँको चाहिँ अराजकता चाहिँ तपाईँको चाहिँ देखाउने कुरामा चाहिँ उहाँका स्टार्सले भूमिका खेले कि भन्ने आशंका गर्न सकिन्छ।
के छन् स्ट्याटसमा?
तर पूर्व निर्माण भएको चाहिँ कामले उहाँले कुन किसिमबाट काम गर्न खोज्नु भएको छ भन्ने किसिमको कुराहरूको टेरिटोरीलाई चाहिँ आधार बनाएर केही समय तपाईँको चाहिँ प्रहरीले के चाहिँ भिडियोसहित समातेका, हतियारसहित समातेका चाहिँ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ जेनजीलाई चाहिँ आन्दोलनमा बदनाम गर्ने पात्रहरूलाई छुटाउनको निम्ति गृह मन्त्रालयबाट चाहिँ पत्र गएको पनि हामीले देख्यौँ।
200 जनालाई छुटाइसक्यो, त्यो त क्लियरै छ नि।
आज तपाईँले हो, आज पनि तपाईँले देख्नुभयो भने केही तपाईँको चाहिँ जेनजीकोलाई चाहिँ अभिभावकत्व दिएको अथवा त्यसलाई चाहिँ भोलिन्टियर गरेको नाममा चाहिँ बालेनजीका चाहिँ तपाईँको चाहिँ हितैषीहरू साथीहरू आज पनि गृहमन्त्रीकोमा जाने अनावश्यक प्रेसर गरेको चाहिँ तपाईँको मिडिया मेनुपुलेट गराएर तपाईँको चाहिँ त्यही आधारमा चाहिँ एउटा विद्वान अधिवक्ता हो उहाँ चाहिँ ओमप्रकाश अर्याल। विद्वान अधिवक्ताले कानुनी पाटो के हो, यसको प्रमाण दशी प्रमाणहरू के हो, त्यसको आधारमा बोल्ने हो। उहाँले पनि त्यही तपाईँको भाषाहरू बोल्नुभयो भने त्यसले स्वाभाविक रूपमा मुलुक मुठभेडतिर जान्छ। तर तपाईँको चाहिँ दोषी देखियो भने जो कोही म हुँ अथवा चाहिँ तपाईँको चाहिँ जोसुकै होस्, त्यो पनि कानुनी दायरामा आउनुपर्छ। हिजो हामीले राजा निरङ्कुश हुँदा राजा त तपाईँको संविधानभित्र आउनुपर्छ, राजा संविधानभित्र आउन नमानेको कारणले गर्दा राजा हटाउनु पर्ने आन्दोलनको हामीले चाहिँ नेतृत्व गरेर आज राजा नागार्जुनमा बस्नुपर्ने परिस्थिति हामीले सिर्जना गरेका हो नि त। त्यो युवा पङ्क्ति त काङ्ग्रेस एमाले भित्रै छन्, माओवादी भित्रै छन्, अन्य तपाईँको चाहिँ मुलुकका राजनीतिक दलहरू भित्रै छन् नि त। आज जेनजी भनेका चाहिँ कुनै छुट्टै दल होइन नि त, हाम्रै दलहरूभित्रका उमेर समूहका युवाहरूका आवाजहरू हो जेनजीको आवाज भनेको हो। ती आवाजहरूलाई हामीले तपाईँको चाहिँ समयमा चिन्न सकेनौँ। त्यसमा हामीले जुन किसिमबाट चाहिँ तपाईँ उहाँहरूलाई कन्भिन्स गर्नु पर्थ्यो, मुलुकको स्रोत साधन यसरी डिजिटल मिडिया चाहिँ तपाईँको मेनिपुलेट कसरी भइरहेछ, हाम्रा सामर्थ्य के हुन् भन्ने कुरा बुझाउन सकेनौँ। आज तपाईँको चाहिँ विशेष त हामीले त्यो चेतना दिन सकेको भए आज सुन्नु न, डिजिटल उपनिवेश जसरी शक्ति राष्ट्रहरूका एप्सबाट भयो त्यो सायद हाम्रो मुलुकमा थियो भने आज हामीले देश दुनियाँलाई तपाईँको चाहिँ तर्साउन सक्थ्यौँ होला। तर हामीले त्यो किसिमको प्रविधिलाई विकास गर्न सकेनौँ, हामीले त्यो चिनाउन सकेनौँ। कोसिस मैले आफै अखिलको नेतृत्व हुँदा पनि अब हिजोको जस्तो व्यवस्था विरुद्धमा हामी लाग्दाखेरि स्टेटको विरुद्धमा थियौँ, आज हामीले खोजेको व्यवस्था ल्याएका छौँ, स्वतन्त्रता ल्याएका छौँ, बोल्न पाउने अधिकार ल्याएका छौँ। यो भित्र हामीले राज्यलाई चाहिँ सपोर्टिभ गर्ने गरी अभियानहरू क्रिएट गर्न सक्नुपर्छ भन्ने लाएर नै हामीले विद्यार्थी महोत्सव गऱ्यौँ। त्यो विद्यार्थी महोत्सवमा यस्ता प्रविधिका धेरै स्टलहरू हामीले राखेका थियौँ र धेरैलाई आउनको निम्ति अपिल पनि गरेका थियौँ र त्यो एउटा यो अबको विद्यार्थी आन्दोलनको प्याराडाइम सिफ्ट गर्नुपर्छ भन्ने हामीले सुरुवात गरेका थियौँ। सँगसँगै जुन निराशाको जगमा यो आन्दोलन उठ्यो, तपाईँले हेर्नुभयो भने कालो अक्षर रातो अक्षर नामक नाटक हामीले शिल्पी थिएटरमा देखाएका थियौँ। त्यो नाटक आज दोहोऱ्याएर तपाईँको चाहिँ ती जेनजी भाइ बहिनीले हेर्नुभयो भने तपाईँहरूले बुझेको नेपालको युवाका निराशा र चाहिँ दलहरूले के कमजोरी गरेका छन् र नेताहरू कहाँ चुकिरहेका छन् भन्ने विषय हामीले स्पष्टका साथ देखाएका छौँ। हो त्यो तपाईँको घटना नघटिकन नचेत्ने हाम्रो समाजको जुन चरित्र छ त्यो चरित्र हाम्रा पोलिटिकल अर्गनाइजेसनका लिडरहरूमा पनि देखियो र त्यसको परिणाम आजको घटना घट्नुमा महत्त्वपूर्ण परिणाम चाहिँ यही हो।
मैले आज तपाईँलाई कहाँ कहाँ केन्द्रित गर्न खोजेको भने यदि तपाईँका पार्टी अध्यक्ष पक्राउ पर्ने स्थिति आयो भने के हुन्छ?
यस्तो हुन्छ कि बिना दशी प्रमाण कसैलाई स्ट्यान्डको निम्ति पक्राउ गऱ्यो भने त चाहिँ मेरो पार्टी अध्यक्ष मात्र होइन, तपाईँ पक्राउ गर्नुभयो भने त्यसको विरुद्धमा म हुन्छु।
तर 23 र 24 गते भएको जुन आन्दोलनको मुख्य दोषी नैतिकताका हिसाबले पनि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री हो भन्ने खालको आवाज उठिरहेछ आज।
तर दशी सुन यहाँ सुन, म तपाईँलाई 23 गतेको घटनाको कारण नैतिकताको कारण देखाएर मुलुकको असम परिस्थिति सिर्जना भनेर राजीनामा त गृहमा तत्कालीन गृहमन्त्री प्रधानमन्त्री दिनुभयो। उहाँहरूको सजाय भनेको के हो? राजनीतिक सजाय त उहाँहरूले पाइसक्नु भएको छ नि। कानुनी सजायको निम्ति दशी प्रमाण जुट्ने चाहिँ वातावरण उहाँहरूले बनाउनु पर्यो। यदि कानुनी रूपमा चाहिँ प्रधानमन्त्री गृहमन्त्रीले त आदेश दिएर त्यो घटनाहरू घटेको छ भने त्यसको दोषी उहाँहरू होला नि त। तर तपाईँको चाहिँ के अरे बालेन सुदनजीहरूलाई लाग्यो र गृहमन्त्रीहरूलाई लाग्यो गोविन्द केसीको अनसन जस्तो तपाईँको चाहिँ मनलाई गरेर तपाईँ देशका चाहिँ तपाईँको चाहिँ शिक्षाका चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई विदेश पढ्न लालित गर्ने कुनै एजेन्सीको निम्ति काम गर्नको निम्ति चाहिँ उहाँहरू लाग्नुभयो भने त्यसले मुलुकमा गम्भीर मुठभेड सिर्जना हुन्छ। त्यसले थप के गर्छ भन्दा चाहिँ मुलुकलाई चाहिँ निकासतर्फ होइन अराजकतातर्फ लैजाने कुरामा होइन।
उजुरी परेको छ उहाँहरू विरुद्ध,
उजुरीको त्यसको छानबिन होला नि त, उजुरीको विषयवस्तुको सन्दर्भमा हो।
तपाईँहरू पनि उजुरी लिएर जानुभयो होइन पछि सुदन बालेन विरुद्ध काउन्टर उजुरी
पछि सुन्नुहोस्, सुदनलाई यहाँ सुन्नु न, हाम्रा उजुरी तपाईँको सरकारले तपाईँको चाहिँ सरकारी संयन्त्र बन्द गरेको थियो, जुन दिन खुल्यो त्यही दिन हामी गएका हौँ। किनकि हामीलाई लाग्यो बालेनजी र सुदनजी जेनजी समूहका होइन, उहाँहरूले यो आन्दोलनलाई उकास्ने काम गर्नुपर्छ। 24 गतेको घटनाको जिम्मेवारी, मुख्य जिम्मेवारी उहाँहरू त स्वाभाविक, किनकि सुदन त फिल्डमै तपाईँको चाहिँ देखिएको छ। बालेनजीले तपाईँ अदृश्य ढङ्गले चाहिँ उहाँले चलाइरहनु भयो, किनकि चाहिँ उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, यहाँको सरकारको प्रमुख हुनुहुन्छ। यही तपाईँको चाहिँ उहाँको कार्यालयको तपाईँको 100 मिटरको पेरिफेरीमा चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालत सिंहदरबार जलिरहेका छन्। व्यक्तिको चाहिँ घर त पर जाओस्, त्यो निभाउने कुरामा पनि उहाँले अग्रसरता लिइरहनु भएको छैन। अग्रसरता त ती आन्दोलनमा जलाउनुको कारण पानी खुवाउनको निम्ति चाहिँ तपाईँको चाहिँ बोतल बाँड्नको निम्ति उहाँ चाहिँ कुदिरहनु भएको छ। दिउँसभरि पानीको बोतल बाँड्नु छ, बेलुका अदृश्य ठाउँमा तपाईँको चाहिँ गैरीधाराका कुनै थकालीहरूमा बसेर तपाईँको चाहिँ उहाँले चाहिँ उद्दण्डता मचाउने झोल पदार्थ बाँड्ने कुरामा चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ परिचालन बालेनजीको महानगरपालिकाको परिचालन त्यतातर्फ भइरहेको छ, आइरहेको छ।
कसको बालेन?
तपाईँले सामाजिक सञ्जाल उहाँहरूले नै देखाएको सामाजिक सञ्जाल हेर्नुभयो भने पनि 23 गते बेलुका गैरीधाराको थकालीमा को को बस्नुभएको थियो भनेर हेर्नुहोस् न।
आज 23 गतिको जिम्मेवारी रमेश लेखक र केपी ओली, 24 गतेको जिम्मेवारी बालेन र सुदन। त्यसो भए
23 गतेको जिम्मेवार तपाईँको चाहिँ त्यो जिम्मेवारीको नैतिक जिम्मेवारी चाहिँ तपाईँको चाहिँ रमेश लेखक र चाहिँ तपाईँको केपीले लिएरै राजीनामा दिनुभएको हो। त्यसका कानुनी कुरामा कहाँ कमजोरी भए, त्यसका सुरक्षा संयन्त्रका कहाँ कहाँ कमजोरी भए, त्यसबाट तपाईँको छानबिन सुरु गरौँ।
अनुसन्धानको दायरामा आउनु पर्दैन।
किनकि नैतिक जिम्मेवारी त अनुसन्धानको दायरामा त उहाँले काम गर्नुभएको छ त।
गृहमन्त्रीले त भन्नुभएको छ के सुपरम्यान हो र केपी शर्मा ओलीज्यू यो देशको सुपर नागरिक हो र सबै नागरिक अनुसार आउनु पर्दैन।
ए खेमजी सुन्नु न, म तपाईँ होइन सुन्नु, मैले त्यो भन्न खोजिरहेको छैन, तपाईँले बुझ्नुहोस् कि तपाईँ होइन उहाँले स्टन्ट गर्न किन खोज्नुहुन्छ मैले त्यसको तपाईँको चाहिँ नेपाल प्रहरी चाहिँ तपाईँको विश्वकै उत्कृष्ट प्रहरी हो, सो साधन दिने हो भने हाम्रो प्रहरीले निकै राम्रो काम गर्न सक्छन्।
होइन, गृहमन्त्रीले भनेको कुरा भन्दैछु म तपाईँलाई।
अनुसन्धान गर्न दिनुहोस् नेपाल प्रहरीलाई, विविध दबाब विभिन्न ढङ्गले चाहिँ तपाईँ उहाँहरूलाई अनुसन्धान गर्न दिनुहोस्, चाहे 23 गते हो चाहे 24 गते हो, निष्पक्ष तपाईँको अनुसन्धानले दोषी जो जो देखिन्छन् त्यसलाई कानुनी दायरामा ल्याउनुहोस्। तपाईँको स्टन्टको निम्ति कानुनी राज्यको उपहास नगर्नुहोस्, कानुनी राज्यको प्रत्याभूति गराउने ठाउँमा तपाईँहरूले पुऱ्याउनु, त्यो प्रत्याभूति नगर्दासम्म भोलि निर्वाचन गर्ने वातावरण बन्दैन। आज तपाईँहरूकै कारणले कतै निर्वाचन हुँदैन कि भन्ने संशयहरू पर्दा चाहिँ पैदा भएको छ। मुलुक थप द्वन्द्वतर्फ जाने कुराहरूमा चाहिँ अग्रसरता भइरहेको छ। तपाईँ यदि तपाईँको 23 र 24 गतेका घटनाका चाहिँ तपाईँको चाहिँ मा चाहिँ मुक्त दोषीहरूलाई किटानी गर्ने कुराहरूमा प्रहरीलाई छानबिन गरेर कारवाही गर्ने कुरामा जति सरकारले ढिलाइ गर्छ, आज दुर्गा प्रसाईहरू जस्ताका चाहिँ तपाईँको अहिले अराजक अभिव्यक्तिहरू देखिरहनु भएको छ। तिमीहरूले 3 महिनाका निम्ति चाहिँ घाँस कपासका तयारी गर, अब आन्दोलन चाहिँ भीषण हुँदैछ हो। त्यस्ता तपाईँको चाहिँ त्यो डर त्रास समाजमा क्रिएट गर्ने कुराको वातावरण चाहिँ गृहमन्त्रीको अभिव्यक्तिले भइरहेको छ। त्यो कुरा हुँदैन भन्ने कुरा
अब अहिलेको अवस्थामा चाहिँ जस्तो तपाईँले भनिरहनु भएको छ अन्तहीन द्वन्द्वतर्फ धकेल्ने काम यही सरकारले गर्छ कि भन्ने आशंका पैदा गर्दै गर्दाखेरि छठ पर्व पछाडि राजनैतिक दल पनि सडकमा आउने भन्ने कुरा छ कि बुझ्नु भएको छ?
हो।
तपाईँको पार्टी नेपाली कङ्ग्रेस लगायतका दलहरू।
सुन्नु न, तपाईँको हो यस्तो हुन्छ, तपाईँ यसमा के हुन्छ भने दलहरू त स्वाभाविक रूपमा प्रतिपक्षीहरू सडकमा आउँछन्, यसलाई चाहिँ तपाईँको चाहिँ नि जब दलको सहमति बेगर तपाईँको चाहिँ यो सरकार स्ट्यान्डबाट चल्न खोज्छ, कुनै विदेशी शक्ति राष्ट्रहरूका चाहिँ तपाईँको चाहिँ एजेन्डामा यो सरकार बहन्छ भनेदेखि त मुलुक जोगाउन त दलहरू आउनु किन, मुलुकको व्यवस्था जोगाउन हिजो पनि यी दलहरूकै नेतृत्वमा व्यवस्थाहरू जोगिएको होला। दलका व्यक्ति को आउँछन् आउँदैन फरक कुरा हो, तर दलहरूका योगदान नेपालको लोकतन्त्रलाई बचाउनको निम्ति अधिकार सम्पन्न मुलुक बनाउने कुराहरूमा त यी दलहरूको योगदानलाई नजरअन्दाज गर्न मिल्छ र? भोलि व्यक्ति होला एबिसिडी आज भएका व्यक्ति नआउन सक्छन्, तर काङ्ग्रेस एमाले माओवादी अथवा चाहिँ यो लोकतान्त्रिक दलहरू तपाईँको लोकतन्त्र बचाउनको निम्ति, अधिकार बचाउनको निम्ति र दण्डहीनताको अन्त्यको निम्ति र मुलुकको राष्ट्रिय स्वाधीनता बचाउनको निम्ति यदि सरकारले सहयोगी भूमिका खेलेर उनीहरूकै एजेन्डामा सरकार हिँड्यो भने त त्यसको निम्ति सडकमा त दलहरू मात्र होइन, हरेक नागरिक समाज, विद्यार्थी, युवा सबै आउनुपर्ने हुन्छ। किनकि पहिलो कुरा त नेसन फर्स्ट हो, राष्ट्र जोगाउने कुरा पहिलो कुरा हो। यो राष्ट्र जोगाउने कुरामा त दलहरू मात्र होइन, हर क्षेत्रका चाहिँ नागरिकहरू मुलुक बचाउन पहिलो। त्यसपछि मुलुक बच्यो भने हामी भ्रष्टाचारीको चाहिँ तपाईँको चाहिँ छानबिन गर्न सक्छौँ, त्यसलाई चाहिँ कानुनी कारबाही गराउन सक्छौँ, जसले दण्डहीनता गरेको छ त्यसलाई कानुनी ठाउँमा ल्याउँछ। मुलुकै न चाहिँ तपाईँको चाहिँ सक्ने खेलमा चाहिँ यो सरकार अगाडि बढ्यो भने सडकमा हर तपाईँको राष्ट्र बचाउने चाहिँ राष्ट्रवादी युवाहरू, राष्ट्रवादी दलहरू, हरेक राष्ट्रवादी तपाईँको चाहिँ नेपाली नागरिकहरू सडकमा आउनुपर्छ।
यसको मतलब कतैबाट परिचालित हो यो सरकार? त्यसो हो भने त्यो मुभमेन्ट कतैबाट परिचालित हो?
होइन आज सुन्नु न, मैले त होइन यो देख्दाखेरि त तपाईँको नि यहाँ तपाईँको जेनजीको नाममा आन्दोलन भयो, जेनजीले उठाएका आवाजहरू सम्बोधन हुन सकिरहेका छैनन्, तपाईँले बुझ्नुभएको छ। जेनजीलाई मेनुपुलेट स्टनमा मेनुपुलेट गर्न खोजिँदैछ। शहीद परिवारहरूलाई तपाईँको चाहिँ राहतका कुराहरू, तिनलाई तपाईँको चाहिँ रोजगारीका कुराहरू, त्यसलाई त्यो परिवारलाई जीवन चाहिँ भरका तपाईँको चाहिँ यो सुरक्षाका कुराहरूतर्फ यो सरकार केन्द्रित हुन्छ त इस्टर्नमा केन्द्रित हुन्छ। कतै तपाईँको केपी ओली र रमेश लेखकले नै गोली हानेर ती शहीदका तपाईँको चाहिँ परिवारलाई चाहिँ मारेको जस्तो गरेर चाहिँ प्रचार गर्न खोजिँदैछ। रियालिटी त्यो होइन। त्यो घटना घट्नुका कारणहरू के हुन्, त्यसका तपाईँको चाहिँ अदृश्य शक्तिहरू त आज छ चाहिँ तपाईँको जनताले तपाईँको चाहिँ भन्न थालिसके, त्यसका अदृश्य ठाउँमा को को रहेछन् भन्ने कुरा त होइन धेरै भिडियो क्लिप्सहरूले बजाइरहेका छन्।
केही भिडियो क्लिप्सहरू पनि भेटिएका छन्, मास्क लगाएका व्यक्तिहरूले पनि गोली चलाएको भन्ने कुरा ती मैदानबाटै भनिएको छ।
आज तपाईँको नै विभिन्न तपाईँ उहाँहरू जुन बेला मिलेर तपाईँको चाहिँ केपी ओलीको सरकार ढाल्नको निम्ति चाहिँ बन्नुभएका प्रतिपक्षीहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले आफ्नो पोल एकाअर्कामा खोलिरहनु भएको छ। विभिन्न तपाईँ फलानुलाई नागरिकता दिनको निम्ति चाहिँ यो सरकारले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ निर्णयमा साइन गरेर आएको छ भन्ने जस्ता अभिव्यक्तिहरू तपाईँ हामीले सोसियल मिडियामा, सार्वजनिक मिडियाहरूमा सुनिरहेका छौँ। भन्दा वास्तविकता के हो त? जनताले अनुभूति गर्ने गरी र राजनीतिक दलहरूलाई पनि, किनकि जेनजी मुभमेन्टले दलहरूलाई एउटा तपाईँको चाहिँ अब किनकि लामो समयसम्म एउटै नेतृत्व रहिरहने कुरा चाहिँ तपाईँको चाहिँ आजको पुस्ताले चाहिँ स्वीकार्दैन।
स्वीकार्दैन।
आजको पुस्ताले दलहरूका चाहिँ नेतृत्वहरूले पनि दलहरूभित्रै नयाँ जेनजी समूहका नेता खडा तयार गर्न चाहिँ तागत बोक्नुहोस् भन्ने सन्देश दिएको छ। सुशासनको सन्दर्भमा शून्य सहनशीलता यसले चाहिँ खोजेको छ। दलका नेताहरू अदृश्य ठाउँबाट पैसाको मोलमलाई नगर्नुहोस् भन्ने सन्देश यो मुभमेन्टले दिएको छ। त्यसलाई आत्मसात दलहरूले गर्नुहोस् भनेर यसले भनेको छ। हो, यो ठाउँबाट दलहरूले आफूलाई तपाईँको चाहिँ पुनर्गठनको काममा लाग्नुपर्छ।
र यसको मतलब यो होइन भन्दा हामीलाई के लाग्छ भने उमेर समूहको मात्र नेतृत्व यो चाहिँ मुभमेन्टले खोजेको छ भने उमेर समूहको सहभागिता यो मुभमेन्टले खोजेको हो। नेतृत्व पनि तपाईँको चाहिँ नेतृत्व गर्न तागत हामी बोक्छौँ भनेर यो समूहले भनेको। यसको मतलब त अहिले तँलाई लखटिहाल आजै मेरो ठाउँमा आयो भनेर यो आन्दोलनले भनेको छैन। यो आन्दोलनले त शासकीय स्वरूपको कुरा गरेको छ, यो आन्दोलनले त भ्रष्टाचारको अन्त्यको कुरा गरेको छ, यो आन्दोलनले सूचना प्रविधिका युवाहरूलाई स्थान देऊ भनेर भनेको छ। हो, त्यो ठाउँमा दलहरूले आफूलाई तपाईँको चाहिँ रिथिङ्क गरेर अगाडि बढ्नुपर्छ भनेको छ।
जस्तो अब यो अलिकति राजनीतिक अस्थिरताको कुरा र कता कता राष्ट्रमाथि नै भोलि कुठाराघात हुन्छ कि भन्ने खालको एउटा जुन हामी संशय पैदा हुँदैछ। नेपालको राजनैतिक इतिहासमा दलाई लामाले प्रधानमन्त्री नियुक्त हुँदा शुभकामना दिएको पहिलो होला जस्तो लाग्छ। यो रेयर मात्रामा पहिलो पटक चाहिँ उनले शुभकामना दिए। त्यसपछि टिओभी टी-सर्टधारीहरू र ड्रागन लोगो, हामीले त्यो एउटा रिपोर्ट पनि प्रसारण गऱ्यौँ। सुदन गुरुङको हातमा भएको ड्रागन लोगो र टिओभीमा भएको लोगो चाहिँ यो मेल खान गएको हो वा यसभित्रका केही रहस्य छन्, खोजी हुनुपर्छ भन्ने खालको पनि विषय आयो। तिब्बतियन ओरिजिन ब्रदरहुड भनेर धेरैले अहिले व्याख्या गरिरहेका छन् र तपाईँले अघि निकाल्न खोज्दै हुनुहुन्थ्यो यो समूहलाई नागरिकता दिनका लागि पनि एग्रिमेन्ट गरेको छ यो सरकारले भन्ने टाइपको विषय पनि सँगसँगै जोडिएको थियो भन्दा यसले त नेपालको भविष्य दूरदृष्टिमा हेर्ने हो भने त अन्तहीन द्वन्द्वको परिकल्पना गरेको जस्तो लाग्दैन। अनि यसको निकासका निम्ति दलहरू पनि त उत्तिकै जिम्मेवार हुनुपर्ला होइन? दलहरूले चाहिँ नेतृत्व हस्तान्तरण गरेर हुन्छ वा नयाँ अनुहारलाई अगाडि बढाएर हुन्छ वा आफूमा रिफर्म गरेर हुन्छ, यस्तै यस्तै गइराख्नु। जस्तो तपाईँले अस्ति देख्नुभयो राजदूत फिर्ता गर्नु बेमौसमी बाजा थियो भनेर धेरैले भनिरहेका छन्। राजदूत फिर्ता हुनु भनेको दलहरूलाई आक्रोश पार्नु र तिनै व्यक्तिहरूलाई आक्रोशित बनाउनु बाहेक अरू केही पनि होइन होइन? उसको म्यान्डेट भनेको निर्वाचन गराऊ र भ्रष्टाचारीहरूलाई कम्तीमा कानुनी दायरामा ल्याऊ भन्ने मात्रै थियो। अहिले यस्ता खालका गतिविधिले चाहिँ कहाँ पुर्याउँछ राष्ट्रलाई? समीक्षा, तपाईँ त युवा नेता पनि हुनुहुन्छ, भविष्य देख्नु भएको छ भोलि राजनीतिमा।
होइन, मैले भन्ने तपाईँको सरकारलाई एउटा कामको म्यान्डेटको निम्ति चाहिँ यो सरकार बनेको छ। सरकार तपाईँको पूर्व हिँड्नुपर्ने सरकार पश्चिमतिर हिँडिरहेको छ। पूर्व हिँड्नुपर्ने सरकार दिशाहीन ढङ्गले अर्को दिशातर्फ गइसके पश्चात त्यसलाई तपाईँको चाहिँ जुन चाहिँ तपाईँको दिशामा लानु त्यसलाई चाहिँ तपाईँको चाहिँ नथी लाउने काम चाहिँ दलहरूले पनि चाहिँ तपाईँको गर्नुपर्ने छ कि नथी नलाइकन त्यो सरकार फर्किनेवाला छैन। उसले एउटा चाहिँ तपाईँको चाहिँ यो सरकारलाई अवसरको रूपमा परिणत गर्थ्यो कि यो सरकार अवसरको निम्ति होइन, यो सरकार जेनजीका मुभमेन्ट चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनको जगमा बनेको हो, राजनीतिक दलको सहमतिमा बनेको हो भने निर्वाचन गराउने ठाउँमा परिस्थिति पुर्याउनुपर्छ। त्यसको निम्ति दलहरूलाई सहमतिमा ल्याउने, दलहरूलाई निर्वाचनमा जान सक्ने वातावरण तयार गर्ने। साँच्चै आज तपाईँको चाहिँ कैदीहरू फरार भएका छन्। ती कैदीहरू तपाईँले हेर्नुभयो भने चाहिँ असङ्ख्य चाहिँ कैदीहरू लागु औषध दुर्व्यसनीका कैदीहरू फरार भएका छन्।
कतिपय त बाहिर गएकाहरूले फेरि पनि मान्छेको हत्या गरेका छन्।
फेरि चाहिँ तपाईँको चाहिँ झन् अपराध गरेर गरेको चाहिँ तपाईँको घटनाहरू तपाईँ हामी दिन प्रतिदिन देखिरहेका छौँ।
तर गृहमन्त्रीको संशय के छ भने कतै ती हतियारहरू दलले प्रयोग नगरून् भन्ने संशय स्टेटमेन्ट सुन्नु भएन।
यसले तपाईँको चाहिँ होइन, उहाँले तपाईँको चाहिँ दलको आवरणमा प्रयोग गराउने किसिमका योजनामा चाहिँ दलहरूलाई तपाईँको आफू काँक्रो खाने बिहा दलको टाउको चाहिँ तपाईँको निधारमा टाँस्ने किसिमबाट चाहिँ उहाँ गृहमन्त्री हो, त्यसको कन्ट्रोल गर्ने ठाउँमा को हुन्छ त भन्दाखेरि हो। यसलाई कन्ट्रोल गर्ने कुरामा सहयोगी लिने हो। आज दलका नेताहरूलाई तर्साउने तपाईँको चाहिँ कुनै एउटा तपाईँको अराजक युवाको पछाडि गराएर चाहिँ गृह मन्त्रालय चलाउन खोज्ने किसिमका कामबाट उहाँहरू अगाडि बढिरहनु भएको छ। आज तपाईँको राष्ट्रपति के अरे राजदूतहरूको तपाईँको चाहिँ फिर्ता बोलाउने कुराहरू पनि त्यो किन उहाँहरूले त्यो म्यान्डेट पाउनुभएको होइन नि त। त्यसमा अहिले हात हाल्नुपर्ने अवस्था चाहिँ 6 महिनामा
त्यो आवश्यक पनि थिएन। संसदीय सुनवाई नेपालमा छँदा पनि छैन, फेरि पठाउन पनि रिस्क छ।
छँदा पनि छैन। त्यो निर्वाचन गराउनु पर्ने सरकारले चाहिँ गलत ठाउँ चाहिँ तपाईँको चाहिँ ठाउँमा हात हालिरहेको छ भन्दाखेरि यो सरकार निर्वाचन गर्न उद्देश्य छ कि मुठभेड गर्न उद्देश्य छैन? मुठभेड गराएर आफ्नो अभिष्ट पुरा गर्न जुन स्वार्थ समूहले उहाँहरूलाई परिचालन गर्छ त्यही स्वार्थ समूहको डिजाइनमा किन चलिरहनु भएको छ? त्यो डिजाइनमा चलिरहनु भएको हो भने सडकमा आउनुको विकल्प छैन। सडकबाटै जसरी के चाहिँ तपाईँ केपी ओलीको नेतृत्वको सरकारलाई उहाँहरूले बहिर्गमित हुने ठाउँ परिस्थिति पुर्याउनु, त्योभन्दा अझ ठुलो तपाईँको चाहिँ त्यो सडक सङ्घर्षको सामना गर्नुपर्ने परिस्थिति सिर्जना गर्ने कुरामा उहाँहरू आफै लागिरहनु भएको छ। यसको भागीदारी उहाँहरूले लिनुपर्छ।
अब एउटा अलिकति यो पार्टीको कुरा गरौँ, पार्टी रिफर्म बन्नुपर्छ भन्ने कुरामा तपाईँका पार्टी अध्यक्षले त भनिसक्नुभयो म फेसबुकको सञ्जालमा कुनै कसैले लेख्दैमा चाहिँ राजीनामा दिँदैन, महाधिवेशनको म्यान्डेट लिएर आएको हो र महाधिवेशनबाटै मलाई अयोग्य ठहरिन्छ भने म नेतृत्व त्याग्न तयार छु भन्ने स्टेटमेन्ट दिइसक्नु भएको छ। तर तपाईँ जस्ता युवाहरू नेताहरूले चाहिँ पार्टीको शीर्ष नेतृत्वमा पुग्नका निम्ति अझै कति कुर्न पर्ने हो? अर्थात् अर्को पाटो हेर्ने हो भने चाहिँ वेटिङ कल्चर, पर्ख र हेरको कल्चर यसरी नै हाबी भइराख्ने हो र तिनै पुरानै नेताहरूले चाहिँ नेतृत्व लिइराख्ने हो भने त यसको औचित्य पनि त रहेन नि यो आन्दोलनको।
सुन्नु, यो काङ्ग्रेस एमाले माओवादी जस्ता दलहरू किनकि यी तपाईँको चाहिँ क्षणभरकै तपाईँको चाहिँ आन्दोलनबाट चाहिँ विकसित भएर आएको दलहरू होइनन्। यी दलहरूभित्र तपाईँको चाहिँ क्रमिक रूपमा चाहिँ योगदान गरेका तपाईँको चाहिँ नेतृत्वहरू छन्, स्वाभाविक छन्। आजको डिजिटल पुस्तासँग जोडिएको पुस्ताले अलि चाँडो नेतृत्वमा चाहिँ तपाईँको चाहिँ हामी पनि आउनु पर्यो भन्ने हिसाबबाट चाहिँ उसले साहस गर्यो। देख्नुभयो जेनजी मुभमेन्टले त्यो आँट गरेको छ। ऊ आजको चाहिँ तपाईँको चाहिँ जुन किसिमको कन्ट्रिब्युसन गरेको लिडरसिपले त्यो जेनजी मुभमेन्टका तपाईँको चाहिँ ती तपाईँको चाहिँ आदेश जनादेशलाई बुझ्ने कोसिस गर्नुपर्छ। यसको मतलब किनकि सामाजिक सञ्जाल अथवा फेसबुकबाटै कसैलाई मन लागेर तपाईँको चाहिँ दलहरूका नेतृत्वहरू परिवर्तन गर्ने भने त्यसका पनि तपाईँको चाहिँ विधि पद्धति हुन्छ, अधिवेशनहरू हुन्छन्। ऊ अधिवेशनमा प्रतिस्पर्धा नभइकन घोषणा गरेर जाने परिस्थिति हुँदैन कुनै पनि दलमा अधिवेशनका, किनकि निर्वाचन आयोगले दिएको तपाईँको चाहिँ म्यान्डेट छ, त्यो म्यान्डेट प्रतिस्पर्धा गर्न तपाईँको चाहिँ खुलै छ। ऊ हाम्रो दलले अब महाधिवेशन तपाईँको चाहिँ मङ्सिरको चाहिँ 27-29 पोखरा महाधिवेशन घोषणा गरेको छ। अब दलका त्यो चाहिँ त्यो अधिवेशनमा तपाईँको चाहिँ प्रतिनिधिहरू चुनेर आउँछन्, प्रतिनिधिबाट चुनेर आएका प्रतिनिधिका सार्वभौमिक अधिकार त्यहाँ हुन्छ। त्यो अधिकारले यसको मतलब यो होइन भन्दा सार्वभौमिक अधिकारले सबै तपाईँको चाहिँ जेनजी पुस्ताकै चाहिँ युवाहरू यो पार्टीमा चाहिँ पार्टीमाहरूले चाहिँ नेतृत्व गर्न चाहिँ अटो चाहिँ नेतृत्व गर्न काबुल छन् भन्दा छैन, किनकि पार्टी भनेको त अनुभव या चाहिँ तपाईँको चाहिँ ऊर्जा दुवैको चाहिँ सम्मिश्रण भएको लिडरसिप चाहिन्छ। ऊ हामीहरू पार्टीमा घनीभूत छलफल हुन्छ, सके सर्वसम्मत नहुँदा तपाईँको चाहिँ विधिसम्मत ढङ्गले लिडरसिप चुन्ने कुरामा चाहिँ तपाईँको चाहिँ लिडरसिप दाबी गर्ने कुरामा त लाग्न सबै स्वतन्त्र हुनुहुन्छ, हामी पनि त्यसमा लाग्छौँ। ऊर्जासहितको तपाईँको चाहिँ बुढा पुस्तादेखि लिएर जेनजी पुस्तासम्मको चाहिँ तपाईँको नेतृत्व निर्माण गर्दै तपाईँको एकताबद्ध एमाले बनाउने गरी नै आज जाने गरी हामी लागिरहेका छौँ र त्यसैलाई तपाईँको चाहिँ हामीले जोड दिन्छौँ।
पार्टी अध्यक्षकै कुरा सुन्दा र पूर्व प्रधानमन्त्री ओलीकै कुरा सुन्दा पनि म अलिकति 5 मिनट मात्र ढिला भइदिएको भए मेरो आज म यसरी बोल्ने अवस्थामा रहन्थिनँ, यस्तो खालको थियो म प्रतिको आवेग भन्ने त्यो कुरा रियलाइज पनि गर्नुभएको छ। फेरि नेतृत्वका लागि तम्सिनु पनि भएको छ। करिब मलाई लाग्छ 9-10 दिन त उहाँ नेपाली सेनाको क्याम्पमै बस्नुभयो होइन, त्यो किसिमको सुरक्षा लिएर बस्नुभयो। मैले त यतिसम्म सुनेको थिएँ, हेलिकप्टर आयो बालुवाटारमा, ओली र राधिका शाक्यलाई टिपेर हिँड्यो, वरपर बसेकाहरूको चाहिँ भागाभाग भएर कोही नक्सालतिर कोही कतातिर जानुपर्ने स्थिति पैदा भएको थियो त्यहाँ पछाडिबाट दौडेर पनि होइन, तपाईँले पनि सुन्नुभयो होला। अब त कम्तीमा ल ठिक छ, मैले हस्तान्तरण गरेर म अभिभावकीय भूमिकामा बसौँ भन्ने पनि सोच किन पलाउने, त्यो अलिकति हट होइन त्यो, तपाईँ ठ्याक्कै भित्री मनबाट भन्दा।
होइन, यसमा यस्तो हुन्छ, तपाईँको नै प्रतिस्पर्धा चाहिँ म गर्छु भन्न चाहिँ जो कोही पार्टी सदस्य प्रतिनिधि भएको छ चाहिँ महानुभावहरूले पाउनुहुन्छ, स्वाभाविक हो। किनकि झन् उहाँहरू सबै आयोजकै हो, आयोजक त स्वतः प्रतिनिधि हुन्छ। हाम्रो पार्टीको चाहिँ विधान अधिवेशनले त्यो कुरा अनुमोदन गरेको छ, किनकि आयोजकलाई तपाईँको चाहिँ सम्बन्धित तपाईँको आफ्नो कार्यक्षेत्रबाट अनुमोदन भएर आउनुपर्ने व्यवस्था हाम्रो विधान त छैन। आयोजक स्वतः प्रतिनिधि, आयोजक जति हुनुहुन्छ ती आयोजकहरू त तपाईँको चाहिँ म तपाईँको यसको निम्ति चाहिँ तयारी गर्छु भन्ने कुराको चाहिँ स्वतन्त्रता उहाँहरूसँग हुन्छ होइन। यो यस विषयलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। जहाँसम्म भयो पार्टी अध्यक्षज्यूले जुन विषयवस्तु तपाईँहरूको बिचमा आएको छ भने किनकि सामाजिक होइन सुन्न, सामाजिक सञ्जालबाट नै उहाँले छोड्नुहोस् भनेर चाहिँ कसैले पनि उहाँलाई भनेको छैन जस्तो मलाई लाग्छ।
भित्री मनबाट नैतिकताका हिसाबले पनि आफू पनि अलिकति प्रयोग गर्ने हो नि त होइन।
अब महाधिवेशनमा हामी जान्छौँ, सुन्न जेन्जीको पुस्ता नभन्नु, जेन्जीका तपाईँको चाहिँ विभिन्न समूह छन्।
यी अनुहारहरू आउनुहुन्न भनेर जेन्जीको एउटा पुस्ता त लागेकै छ नि।
जेन्जी भनेको एउटा समूह हो, त्यो जेन्जीकै पुस्ता एमाले भित्रै कति जेन्जी पुस्ताहरूका फरक कुराहरू पनि होला, कङ्ग्रेसभित्रकै विभिन्न जेन्जी उमेर समूहका पुस्ताका फरक कुराहरू होलान्, ती तपाईँको चाहिँ सडकमा चाहिँ तपाईँ परिचालित गरेका जेन्जीहरूका फरक कुरा होलान्, यो चाहिँ जेन्जीका कुरा हुन् भनेर नहोला। तर लामो सुन्न मैले त भनेको लामो समय एउटै लिडरसिप दोहोरिनु हुँदैन भन्ने कुरामा चाहिँ आजको चाहिँ तपाईँको चाहिँ त्यो उमेर समूहको चाहिँ त्यो अडान छ भन्ने कुरामा चाहिँ म सहमत छु।
बहुमत जेन्जीहरूलाई तपाईँले साँच्चै सर्वेक्षण गर्ने हो भने आज यो टाउकोहरू चाहिँ बस्नुपर्छ भन्छ।
हो, त्यो विषयवस्तुहरू पनि अधिवेशनमा त तपाईँको देशैभरिका प्रतिनिधिहरू सहभागी छन्, ती प्रतिनिधिहरूले त्यहाँ त विषयवस्तुहरू त अभिव्यक्ति गर्न पाउनुहुन्छ नि त, अथवा उहाँहरूले त तपाईँको चाहिँ त्यस नेतृत्व चुन्न त पाउनुहुन्छ नि त। हो, त्यसबाट तपाईँको चाहिँ आफ्नो तपाईँको भूमिका देखाए त भइगयो त। यसमा तपाईँको चाहिँ फलानु दलको यो तिलानु दलको यो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालबाट अन्य दलकाले गर्ने विषय होइन, सम्बन्धित दलका तपाईँको चाहिँ अधिकार प्राप्त प्रतिनिधिहरूको दायित्वको विषयवस्तु हो त्यो हो। त्यसमा हामी छलफल गर्छौँ, त्यसले त जे फैसला गर्छ त्यो कुरा मानेर जानुको चाहिँ बहुसङ्ख्यिनी बहुमतको चाहिँ तपाईँको चाहिँ निर्णय, अल्पमतको कदर गरेर जाने हाम्रो चाहिँ तपाईँको चाहिँ नेतृत्व निर्माणको कल्चर हो।
नेकपा
त्यो कल्चरले जे फैसला गर्छ त्यसलाई स्वीकारेर हामी जान्छौँ।
नेकपा एमालेभित्र बरु जेन्जी नजिकको पुस्ता होइन, पाको पुस्ताले त अझै आलटाल गरिरहेछ। अब त्यसमा मैले अर्को प्रश्न गरेँ पनि तपाईँले घुमाएर त्यही भन्ने होला होइन, तर तपाईँहरूले नै जिताएको अनिरा सल्लुकै नेतृत्व होइन, सुजन कडरियाजीले बरु चौडा छाती बनाउनु भएछ। हेर्नुहोस् त, आज छोडिदिनु भयो उहाँले।
होइन, यस्तो हुन्छ तपाईँको चाहिँ यस्तो यो किन हामी लामो समय पछाडि
क्रिटिकल अवस्थामा पार्टीलाई धोका भयो कि अवसरवादको स्वीकार गर्नुभयो कि वा अत्तालिनु भयो कि वा ठिकै गर्नुभयो कि के लाग्छ?
यसलाई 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 यसरी होइन होइन यसलाई यस्तो हुन्छ होइन, यसलाई यसरी दिउँ खेमजी।
तपाईँ त भरपुर मेहनत गर्नुभएको थियो नि उहाँलाई विजय गराउनु।
तपाईँको छ भने एउटा उमेरको अनुभवको कमीले पनि उनी चाहिँ अलि बढी भावनामा आयो कि भन्ने कुरा मलाई लाग्छ, किनकि अलि भावनामा चाँडो आयो कि भन्ने मेरो चाहिँ बुझाइ।
डाक्टर कडरिया पार्टीलाई ठुलो आश थियो नि उहाँबाट।
यस्तो किनकि चाहिँ 32 वर्ष उमेर पहिलोपटक हामीले अनेरास्ववियुमा चाहिँ लागेका थियौँ र त्यो उसमा उहाँ निर्वाचन जितेर आउनुभएको थियो। र चाहिँ आजको जेनजी पुस्ता भनेको त तपाईँको चाहिँ 28 वर्ष मुनिको पुस्ता हो भने त्यो पुस्ता त भन्दा उहाँ अलि म्याच्योर पुस्ता हो।
28।
र अलिकति हामीले के छ भने भर्खरै हामीले अधिवेशन सम्पन्न गऱ्यौँ, अनेरास्ववियुका नीति कार्यभारहरूलाई अलि परिष्कृत बनाउने, त्यो आन्दोलनलाई को चाहिँ नेतृत्वलाई अलिक परिपक्व बनाउने कुरामा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ ध्यान दिन सकेनौँ। किनकि हाम्रो अधिकांश नेतृत्व, म लगायत केही नेतृत्वलाई छोड्यो भने अधिकांश नेतृत्व फेरि त्यही उमेर समूहको नेतृत्व, आज आदमी पार्टीका महासचिवहरू लगायत जम्मै योगेश भट्टराईहरूदेखि जम्मै यो अखिलको नेतृत्व गर्दाखेरि 30-32 वर्ष उमेरकै हुन्थ्यो, 28 देखि 32 वर्ष उमेरभित्रकै हुनुहुन्थ्यो। भन्दाखेरि अहिले पछिल्लो पुस्ता के छ भन्दाखेरि लामो समय एउटै पुस्ता पार्टीको लिडरसिपमा निरन्तर रहिरहँदा तल जाम भएको चाहिँ सत्य हो। त्यो हुँदा त्यसले 30 वर्षसम्मको चाहिँ तपाईँको पुस्तालाई पनि युवा सोध्दैन, बालक सोच्ने परिस्थिति सिर्जना भयो। त्यस्तो खालका चाहिँ तपाईँको चाहिँ मनस्थितिले चाहिँ यसमा चाहिँ काम गर्यो कि जस्तो मलाई लाग्छ।
मेरो प्रश्न फरक थियो क्या, कडरियाजीले उदारता देखाउनु भयो कि अतालिनु भयो भने क्या?
यसलाई होइन तपाईँकै भाषामा भन्दा त उदारता होइन, अलि बढी अतालेको हो जस्तो त्यसलाई चाहिँ फिल हुन्छ होइन, उदारता त्यसलाई भन्न मिलेन। अलिक चाँडै भावनामा होइन, चाँडै भावनामा आउनु।
तर पछि त सबैले खेद्या खेदे गर्नुभयो बिचरा उहाँ कडरियाजीलाई,
पछि उहाँले त्यो कुरो चाहिँ स्ट्याटसबाटै मैले देखेको थिएँ, मैले यसो यसो भएँ, यसमा भावना लेखा पनि देखेँ। तर यो तपाईँको चाहिँ किनकि त्यो चाहिँ अखिलको नेतृत्वमा पुगिसकेको व्यक्तिले त्यति चाँडो चाहिँ तपाईँको भावनामा आउनु हुँदैन।
तर खेद्या खेदे गरियो,
किनकि अखिलको नेतृत्वले तपाईँको चाहिँ पार्टीले गलत गर्दा पार्टीको नेतृत्वलाई तपाईँको चाहिँ नेतृत्व छोड भन्न सक्ने तागत बोक्ने सङ्गठन भनेर राष्ट्र हो।
कतै चोटपटक लागेको केही देखाइरहनु भएको थियो।
तपाईँले को नेतृत्वले यो चाहिँ यो विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ हताहत हुने परिस्थिति हो, नैतिकताको आधार देखाउनुहोस्, नत्र भने हामी सडकमा आउँछौँ भनेर भन्ने तागत बोक्ने सङ्गठन भनेर राष्ट्र, पिठी फर्काएर भाग्ने सङ्गठन भनेर राष्ट्र होइन। त्यो उहाँले कमजोरी गर्नुभयो भन्ने विषयमा चाहिँ म तपाईँको विषयमा राख्छु। तागत बोक्नु पऱ्यो। अखिल नेतृत्व हिजो दरबार हत्याकाण्डभन्दा माधव नेपाल पार्टीको शक्तिशाली महासचिव हुनुहुन्थ्यो। हाम्रो अहिले बहु पदाधिकारीको सिस्टम पार्टीमा थिएन, छानबिन समितिमा नबस्नु, तपाईँ फिर्ता आउनुहोस् भनेर बोल्ने सङ्गठन हो अखिल। आज विद्यार्थीहरू मरेका छन्, तपाईँ प्रधानमन्त्री कुर्सीमा बस्ने हो, तपाईँ प्रधानमन्त्री कुर्सीबाट अहिले छोडिदिनुहोस्, नैतिकता कोसीमा बाँधिनुहोस्, भोलि प्रधानमन्त्री पद त फेरि पनि आउँछ, फेरि जान सक्छ, तर आज विद्यार्थीमा चाहिँ मारेको कलङ्क हामीले बोक्नु हुँदैन। यो तपाईँ किन हाम्रो आज जसरी प्रधानमन्त्रीले आज भनिरहनु भएको छ, त्यहाँ चाहिँ स्वचालित हतियार प्रयोग भए हामीले आदेश दिएका थिएनौँ भनेर भनिरहनु भएको छ। हो त्यो चाहिँ तपाईँको त्यो भनाइ 23 गते भन्नुहोस् भनेर चाहिँ त्यो भन्ने बोली र तागत अखिलको नेतृत्वले बोक्नुपर्छ, त्यो नेतृत्व हुनुपर्छ अखिल हो होइन।
नेतृत्वविहीन भयो नि अखिल, अहिले
अहिले नेतृत्व अध्यक्षले उहाँले तपाईँको चाहिँ म अखिलबाट राजीनामा दिएँ भन्नुभएको हो, तर अनेरास्ववियु त तपाईँको च्यानल कमिटी त्यसका चाहिँ अनेक नेतृत्व, अब केन्द्रीय कमिटीको बैठक बस्ला, त्यो बैठकले अनेरास्ववियुले के गर्ने त्यसका भावी कार्यदिशाहरू तय गर्ला, चाहिँ कसरी चाहिँ नेतृत्व जाने, कसरी विद्यार्थी जाने भने अखिल त जीवन्त सङ्गठन हो नि, यसका विभिन्न उतार चढावहरू आउँछन्।
अलगिसक्नु भएको छ उहाँ चाहिँ।
हेर्नु यो पहिलोचोटि आएको उतार चढाव होइन, यस्ता उतार चढावमा अखिल बैठक बस्छ, छलफल चल्छ, अगाडि बढ्छ।
तर एउटा कुरा चाहिँ यो सोद्धा, एउटा प्रश्न छ मसँग, सोद्धा चाहिँ अलि तितो लाग्ने खालको, तर मैले केही नेकपा एमालेका पनि नेताहरूसँग कुरा गरेको छु होइन, कङ्ग्रेसकै नेताहरू पनि आएर कुरा गर्नुभएको छ, उपसभापतिसम्म आएर कुरा गर्नुभएको छ।
भन्नु
अलिकति दलमा तपाईँले अघि भन्नुभयो यो सामाजिक सञ्जालको म्यानिपुलेट भयो होइन, मान्छेलाई चाहिँ त्यो किसिमको बनाइदिने, त्यो किसिमको उत्पादन बनाइदिए, काँचो दिमागलाई त्यतातर्फ डाइभर्ट गरिदिए भन्नुभयो नि, तर दलभित्र पनि त्यस्तै छ क्या, ठ्याक्कै दास मानसिकता।
यस्तो हो, तपाईँहरूलाई के लाग्छ भने अब चाहिँ बाहिरबाट हेर्दा चाहिँ हाम्रो बुढा पुस्ता पनि के छ भने यो डिजिटल मिडियामा चाहिँ उसको मस्तिष्क चाहिँ भर्खरकै तपाईँको चाहिँ किशोर मनस्थिति हो क्या त, मस्तिष्क चाहिँ हाम्रो नेपालमा डिजिटल चाहिँ त्यो तपाईँको चाहिँ यो जुन किसिमको पुस्ता जसरी अहिले अगाडि आएको छ त्यसको मस्तिष्कलाई हामीले हेर्ने हो भने मेरो मस्तिष्क उसको भन्दा कम चाहिँ तपाईँ कलिलो मस्तिष्क हो। त्यस कारण हाम्रो कलिलो मस्तिष्कले चाहिँ तपाईँको चाहिँ डिजिटल हिसाबले चाहिँ सबल मस्तिष्कलाई चाहिँ हामीले चाहिँ अर्ती उपदेश दिन खोज्छौँ। त्यो कुरा उसले के डाइजेस्ट नगरेको हो। र आज तपाईँको त्यही हुनाले तपाईँले हामीलाई हेर्नुहुन्छ कतै यो पनि दास भएको हो कि भन्ने फिल हुन्छ, त्यो होइन, होइन त होइन, त्यही त्यस्तो हुँदैन।
नेतृत्वले सेतो भन्दा सेतो, कालो भन्दा कालो।
हामीले नेतृत्वलाई किन नेतृत्वलाई तपाईँले सामाजिक सञ्जालमा चाहिँ गलत कुरालाई खबरदारी गर्दा, तर आन्तरिक फोरमहरूमा हामीले के अभिमत राख्यौँ? तपाईँले हेर्नुहोस्, हामीले शिक्षा ऐन हाम्रो मातृ पार्टीले जुन किसिमबाट अगाडि सार्न खोजिरहेको थियो त्यसमा अनेरास्ववियुले के डिफर राखेर उपसमितिमा बुझाएको थियो भनेर तपाईँले खोज अनुसन्धान गर्नु न। तपाईँ त मिडिया क्षेत्रमा हुनुहुन्छ, संसदीय उपसमितिमा म अध्यक्ष
तपाईँले त गर्नुभयो, तपाईँका लेभलबाट इम्प्लिमेन्टेसन भएन, इम्प्लिमेन्टेसनै भएन।
हुँदा तपाईँको चाहिँ किनकि हामी त प्रतिपक्षी हो नि त। तपाईँ किन पार्टीले गल्ती गर्दा हिजो तपाईँको मूल्यवृद्धिको आन्दोलन हुँदा पार्टी अफिसमा धरना दिएर पनि यो होइन, यो जनताको चाहिँ विषय होइन, आयल निगम व्यापारको निम्ति बसेको चाहिँ
तपाईँहरूमाथि त यति ठुलो आरोप लाग्थ्यो कि सेटिङ नमिलुन्जेलसम्म मात्रै बोल्ने हो, सेटिङ मिलिसके पछाडि त सबै रापसाप पनि हुन्थ्यो।
चाहिँ संस्था होइन भन्ने अभियानहरू हामी लाग्थ्यौँ। होइन, तपाईँ जस्तो स्वचालित मूल्य चाहिँ कायम गर्ने कुरामा चाहिँ हामीले हाम्रो माग थियो, त्यो चाहिँ तपाईँको चाहिँ कायम गराए पश्चात त्यो मुभमेन्टबाट हामी ब्याक भएका हौँ विद्यार्थी सङ्गठनहरू।
ल अब अन्तमा चाहिँ अब मुलुक कतातर्फ जान्छ र यस्तै परिस्थिति भइराख्ने हो कि एउटा ट्र्याकमा आउँछ?
होइन, यस्तो हुन्छ, अब सरकारले चाहिँ कुन तवरबाट आफूलाई अगाडि लैजान्छ भन्ने कुराले मुलुक के हुँदैछ भन्ने कुराको चाहिँ हामीले कल्पना गर्न सक्छौँ। हामी चाहन्छौँ सरकार सुल्टो दिशामा हिँडोस्। अहिले सरकार उल्टो दिशामा हिँडिरहेको छ, सुल्टो दिशामा हिँडोस्, राजनीतिक दलहरूलाई पनि सहमतिमा ल्याओस्, निर्वाचनको वातावरण तयार गरोस् र निर्वाचन मार्फत तपाईँको चाहिँ किनकि जेनजीका चाहिँ मुभमेन्टहरू, जेनजी समुदायलाई पनि मेरो यही तपाईँको मिडिया मार्फत चाहिँ अनुरोध छ, जुन बाटोबाट तपाईँहरूलाई अराजकतातर्फ तपाईँलाई उत्तेजित बनाउन खोजिन्छ त्यसले तपाईँहरूको माग पुरा हुने परिस्थिति बन्दैन। आजका दलको नेतृत्वलाई पनि चाहिँ समन्वय गर्नुहोस्, दलका नेतृत्वहरूसँग समन्वय गर्नुहोस्। तपाईँहरूका जायज मागहरू, विशेष त भ्रष्टाचारको अन्त्य, सुशासनको विषयवस्तु, दलीय नेतृत्वमा आबद्धीकरणका विषयवस्तुहरू छन् भने पनि संविधान मार्फतै सहजीकरण गर्नुहोस्। दलका अभिभावकहरूलाई चाहिँ तपाईँको संविधानले कुन ठाउँमा राख्ने हो, चाहिँ कति समय चाहिँ तपाईँको चाहिँ कार्यकारी नेतृत्व गर्न पाउने हो, ती विषयवस्तु संविधानमा लेख्ने कुराहरूको चाहिँ सहमतिमा ल्याउने कुरामा दलको नेतृत्व राष्ट्रपति र जेनजी पुस्तालाई एक ठाउँमा ल्याउने कुराको चाहिँ अगुवाई गर्ने कुरामा चाहिँ तपाईँले पहल कदमी लिन सक्नुभयो र सरकार सही बाटोमा हिँड्यो, सरकार स्थानमा होइन सही दिशामा हिँड्यो भनेर यो 23 र 24 गतेको जुन किसिमका चाहिँ घटनाहरू घटे यसका मुख्य दोषीहरूलाई चाहिँ तपाईँको चाहिँ को हुन् पहिचान गर्ने र तिनलाई कारवाही गराउने कुरामा चाहिँ तपाईँको अनुसन्धानमा जाओस्। यसमा यसले उन्मुक्ति नपाउनु, त्यो उन्मुक्ति पाउने परिस्थिति सिर्जना भयो भने योभन्दा भयावह ढङ्गले आजका सरकारका प्रधानमन्त्री मन्त्रीहरू भाग्नुपर्ने स्थिति बन्न सक्छ। दण्डहीनताले सीमा नाग्यो भने दण्डहीनतालाई पहिलो मेरो चाहिँ कर्तव्य भनेको दण्डहीनतालाई चाहिँ अन्त्य गर्ने भन्ने कुराको अगुवाई गर्नको निम्ति जेनजीको असली अगुवाहरूले पनि सरकारलाई अनुरोध गर्नु, सरकारलाई त्यो ठाउँमा ल्याउनु, राजनीतिक दलहरूले त्यही भनिरहनु भएको छ। यो चाहिँ हिंसा र तोडफोडमा चाहिँ संलग्नहरूलाई कानुनी कारवाही गर्नुहोस् ताकि यसले फर्दर दण्डहीनतामा चाहिँ प्रोत्साहन गर्नेहरूलाई त्यो प्रोत्साहन गर्ने किसिमको चाहिँ त्यो शक्ति आर्जन गर्न नसकोस्, तिनलाई निरुत्साहित गर्ने वातावरण बनाउने कुरामा सरकार लाग्यो भने राजनीतिक दलहरू जेनजी समुदायबीचको यो किसिमको चाहिँ एउटा चाहिँ आम सहमति हुने चाहिँ वातावरण सिर्जना भयो भने तपाईँ बल्ल चाहिँ सही चाहिँ तपाईँको चाहिँ निकासमा मुलुक जान्छ, होइन भने मुलुक शक्ति केन्द्रका स्वार्थको भुमरीमा फस्ने निश्चित छ। तपाईँ हामीले यसको निम्ति तपाईँको चाहिँ साझा तपाईँको चाहिँ सङ्घर्षको विकल्प हुन सक्दैन, हामी त्यसको निम्ति तयार हुनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद समीप बडालजी।
धन्यवाद। तपाईँको स्पेस फोर्केटा चाहिँ टेलिभिजन मार्फत मेरा आफ्ना धारणाहरू चाहिँ सार्वजनिक गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकहरू, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र स्पेस 4K television देशका व्यथिति, अराजकता, अन्यायका विरुद्धमा खरो आवाजसहित उभिएको पनि छ र पछिल्लो समयको मुभमेन्टले मुलुकलाई कहाँसम्म पुर्याउँछ, कहाँ डोर्याउँछ वा यसको समाधान के हुन सक्छ र राजनैतिक दलहरूको भूमिका कस्तो रहनुपर्छ र वर्तमान अन्तरिम सरकारका क्रियाकलापहरू र यसले गर्न सक्ने कामका फेरिफेरिमा बहस चर्चा गऱ्यौँ। अहिलेका लागि प्रत्यक्ष प्रसारणको यो समय सकिएको छ। नमस्कार।